मिस नेपालहरूले चाहिँ इमोसनसँग खेल्दो रहेछ भन्छ क्या।
So you cannot be like कि म 2 वर्षपछि त मलाई सोसियल वर्क गर्ने त इच्छा छैन, त्यही भएर यो चाहिँ म पार्टिसिपेट गर्दिनँ है, कसले भन्छ त्यो?
ट्रान्सपेरेन्सी छैन। अनि then स्पोन्सरसिपको कुरा आउँछ अरे, इन्डिभिजुअलबाटै स्पोन्सरसिप हुन्छ त्यहाँ, त्यही भएर मिस नेपाल हुनसक्छ।
मिस नेपालको लागि इन्डिभिजुअल स्पोन्सरसिप गरेर ऊ के अरे मिस नेपाल हुन्छ भने that's pretty bullshit. And if it comes from the contestants, those चाहिँ त्यो चाहिँ म एकदमै I will say those are like very very sore losers. Some people feel like beauty queen भनेको हेर्दा ब्युटिफुल हुनुपर्छ। Some people feel like ए बोल्नु थालेपछि गजब बोल्नुपर्छ। Some people feel like tall हुनुपर्छ। Some people feel like no, it doesn't matter whatever they are, they should be able to carry themselves with confidence. It could be anything नि, यति धेरै भेरिएबल्स छ।
एउटा बिजनेस पर्सनालिटीले हामीलाई जज गर्ने, एबिसिडीले जज गर्ने, कमसेकम फेसन रिलेटेड या त्यही रिलेटेड मान्छेहरूले नै हामीलाई जज गर्दै राम्रो हो भन्ने कुरा भन्छ।
टु बी अनेस्ट है, मैले चाहिँ जसलाई सपोर्ट गरेको छु नि अहिलेसम्म, जसले जितेछ।
अहिलेसम्म मिस वर्ल्डको कन्टेक्स्ट आउँछ नि त, जित्नुपर्छ नेपालले, अहिलेसम्म जितेको छैन।
मेरो एकदम डिट्याच्ड, किन म त साँच्चै जित्नु गएकै होइन, म त घुम्नु गएको खै के हो, खानु गएको जस्तो, लुगा लाउनु गएको के हो, मेरो दिमागमा त थिएन म गएर जित्छु भन्ने।
ए तपाईँ
बट त्यो एक्सपेक्टेसनै छैन। सरकारले गरेन भने ए यो मुला सरकार यस्तै हो, ए यो यस्तै हो भनेर एक्सेप्ट गर्छ। ए यस्तै त हो नि, नेपाल यस्तै हो, हामी यस्तै हौँ भनेर चाहिँ एक्सेप्ट गर्छ। तर मिस नेपालले गरेन भने चाहिँ भएन। के हिँड्नु मात्रै त हो, हिँड्नु हो, राम्रो लुगा लाउनु हो, एउटा आन्सर क्वेसन सोधिहाल्यो आन्सर दिनु, त्यति त हो।
त्यति है।
पर्पस बुझ्नु पऱ्यो क्या आफ्नो लाइफको।
ए
So when you have the purpose, why are you doing this?
Equality, केटीले किन पाएन केटाले पायो, केटाले किन पायो केटीले पाएन भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति फेयर जस्तो लाग्दैन। आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
जुन जब एउटा केटाले डायमन्ड रिङ मेरो औँलामा हाल्छ, मैले पनि त्यत्रै डायमन्ड हालिदिनु पऱ्यो।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you Miss Tamang and Miss Nepal 2009, Jenisa Moktan. Alright, Jenisa ma'am, welcome to PYL Podcast.
Thank you so much.
म्यामलाई त मैले पर्सनली धेरै भयो नि त अगाडि चिनेको, अनि I think म्यामको थ्रुबाट होला एकचोटि टाइसन र हाम्रो नेहाको पनि गरेको थियो।
गर्नुभएको थियो होला होला।
हो। So finally you are here, thank you so much.
Thank you for having me. I'm happy to be here.
कस्तो छ ma'am overall life?
Overall life is good. ठिक छ, चलिरहेछ, गर्दैछौँ।
ब्याक टु ब्याक मैले पडकास्ट इन्टरभ्युजहरू पनि देखिरहेको छु क्या तपाईँको। I think केही न केही नयाँ केही आउँदैछ जस्तो लाग्छ। That's my intuition, I might be wrong.
होइन, मलाई इन्टरभ्यूको लागि इन्भाइट गरेको भएर म गएको हो।
A okay,
त्यस्तो त होइन, त्यस्तो केही आउँदै छैन।
छैन है। होइन, म्यामलाई रिसेन्टली मिडियामा त्यो एक्टिभ देख्दाखेरि चाहिँ केही लिएर आउँदै हुनुहुन्छ कि या इन्भल्भ इन समथिङ एल्स भन्ने कुरा या देखिरहेछ
ओ त्यस्तो देखिरहेछ, डराङ डराङ। छैन त्यस्तो केही पनि, यस्तै नै हो।
छैन। So I think we need to talk about तपाईँको मिस तामाङको जर्नीदेखि। हुन त धेरैचोटि भनिसक्नु भएको छ, तर ओभरअल I think एउटै कम्बोमा आइदियो भने
कति 2006बाट कति वर्ष भएछ, झन्डै 20 वर्ष, 20 इयर्स होइन।
6 या
Lots of ups and downs, lots of different phases. पहिला कति वर्ष थियो होला यार म मिस तामाङ हुँदा, 16, 16, 17 थियो होला। Young girl, big dreams, big vision. I saw the world differently होइन, अल ब्राइट स्टार्स जस्तो। अनि त्यहाँबाट उमेर चढ्दै गएपछि माथि माथि जाँदै गर्दा स्टार्सहरू अलिक तल तल चढ्नु थालेछ। सो अहिले चाहिँ I see it very differently. It was a good experience. अब म जे छु जस्तो छु, केही हदसम्म त्यसको पनि हात छ प्याजेन्ट्रीको भनौँ न। तर अहिले चाहिँ अलिकति डिट्याच्ड हुँदै गइरहेको छु जस्तो लाग्छ है मलाई आफैलाई पनि ब्युटी प्याजेन्ट्सहरूसँग चाहिँ। सो त्यो म एक्चुली टु बी अनेस्ट सबैजना, राइट, म पर्सनली पनि हो, प्लस सबैजना पनि हो, right.
तपाईँ कि सबैजना? I think सबैजना या Miss Tamang, first Miss Tamang है। अनि मैले त्यतिखेर पनि सुन्थेँ क्या जेनिसा म्यामको कुराहरू, एकदम बाइकमा एउटा केटी छ यार जेनिसा मोक्तान, ए मोक्तान प्लाजाको अनरको छोरी हो, बाइकमा खतरा हिँड्थ्यो, त्यो सुन्थ्यो क्या हामीले।
पल्सर हो, त्यो म एकदम फेमस थिएँ बाइक गुडाउने बेलामा, किन होला I don't know. अहिलेसम्म पनि अब जस्तो तपाईँले भन्नुभयो होइन, अहिलेसम्म कता कता मान्छेहरू भेट्छु क्या, मैले त तपाईँलाई त्यो बाइक गुडाउने बेलादेखि चिन्छु नि भनेर भन्थेँ। त्यो बेला I think सायद त्यति धेरै केटीहरूले स्कुटरै गुडाउँथेन कम, आजभन्दा 20 वर्ष अगाडि, त्यसमा पनि पल्सर गुडाएर हिँड्थेँ म। सो म एकदम कलेज जाँदाखेरि एभ्री मर्निङ बाटोमा जाँदाखेरि त्यही टाइममा आउँथेँ नि त म, त्यो छेउछेउको बाटोको कलेजहरूको केटाहरू सबैजना बाहिर आएर मलाई कुरेर बस्थे, एउटा केटी आउँछ यहाँ बाइक गुडाएर।
ए होइन, तपाईँको त्यो जस्तो मैले नचिने नदेखे पनि त्यो सुन्थ्यो कि कुराहरू, केटाहरू माझमा चाहिँ एकदम बज थियो क्या तपाईँको त्यो बेलादेखि नै।
हो हो हो, अहिले पनि लाग्छ मलाई मेरो नाम चाहिँ अलिक फेमस छ, किन खासै काम त मैले त्यस्तो एकदम मिडियामा कहिले पनि गरेकै छैन भनौँ न, ठिक ठिकै अलिअलि फाटाफुट, त्यस्तो इन्टेन्सिभ वर्क जस्तो मेरो फुल टाइम त कहिले पनि थिएन नि त media.
होइन, राम्रै गर्नुभयो भन्नु त।
It's always been like a side hobby kind of thing होइन। तर कतै पनि जाँदाखेरि अनुहार नचिने पनि मैले मेरो नाम भन्यो भने जेनिसा मोक्तान, ए जेनिसा यस्तो भन्छ कि खै नाम चाहिँ चिनेर हो कि के हो, I don't know. Buzz is the right word.
होइन, त्यो बेला बज थियो। अहिले पनि तपाईँले भनेको कतिजना भेटी नै राख्नु भएको होला नि होइन, पहिला या पहिला कुराहरू गर्ने।
भेटिरहेको छु।
ओके, मिस तामाङ कुरा गरौँ न। त्यतिखेर फर्स्ट मिस तामाङ होइन, त्यो बेला त मिस तामाङको पनि क्रेज I think एकदमै राम्रो थियो कि।
त्यो बेला ब्युटी प्याजेन्ट्सको एकदमै क्रेज राम्रो थियो। मिस तामाङ चाहिँ फर्स्ट भएको हुनाले पनि त्यो बेला I think हाम्रो कम्युनिटीभित्र पनि राम्रो थियो। म आफैलाई चाहिँ त्यो बेला त्यति साह्रो थाहा थिएन केही पनि, भर्खरै दार्जिलिङ पढेर आएको थिएँ म। सो 10 इयर्स त म इन्डियै बसेको हो। सो त्यो पछाडि आउँदाखेरि चाहिँ मलाई चाहिँ मोर अफ लाइक के रहेछ त तामाङ कल्चरको बारेमा, भाषा भनौँ न, लुगाहरू के लाउँदो रहेछ, कस्तो गहना हुँदो रहेछ, त्यो चाहिँ मोर त्यो क्युरियोसिटीको हिसाबले सिक्नु नै गएको हो।
ओके।
गएर राम्रो आन्सर दिइपठाएँ अनि मिस तामाङ भइपठाएको हो। धेरै मिहिनेत गरेर चाहिँ होइन, एकदम ठुलो सपना बोकेर पनि गएको होइन, त्यो बाई फ्लुक भएको जस्तो लाग्छ मलाई त्यो चाहिँ।
अहिले यो कुरा अरूले सुन्दाखेरि फेरि के भन्ला?
साँच्ची नै हो कि यस्तो फनी जस्तो त्यो प्याजेन्टको पछि त्यो सिडी दिएको थियो क्या मलाई। अनि पछि हेर्दाखेरि कस्तो भने जस्तो त्यो टप 10मा कस्तो हुन्छ तपाईँलाई थाहा छ नि, 10जना केटी हुन्छ, अनि आफू आफ्नो टर्न आएपछि अगाडि गयो आन्सर भन्यो, अनि फिर्ता आयो आफ्नो ठाउँमा सबजना यस्तो यस्तो।
ए
म चाहिँ यहाँ थिएँ होइन, अनि मलाई बोलायो अगाडि, म गएँ आन्सर दिएँ, अनि गएर फिर्ता आफ्नो ठाउँमा उठ्नुपर्छ नि, गएर अन्तै गएर मेरो साथी जहाँ छ नि अर्को साथीको छेउमा यसो यसो गरेर भित्र छिरेर त्योसँग गफ गरिराखेँ म स्टेजमा, मेरो आन्सर कस्तो भयो सबै देखिरहेको छ कि अब यस्तो इनोसेन्ट भनौँ न त्यो बेला, एकदम म जित्छु सोचेको भए त त्यस्तोहरू गर्थिनँ होला सायद।
ए त्यो सबै देखिरहेको छ।
It was
तपाईँ एक्सप्लोर गर्न जानुभएको थियो?
more explore गर्नु जस्तो मलाई स्टेज त I always enjoyed बच्चा बेलादेखि नै, वेदर डिबेट्स, एलोक्युसन भनौँ न, स्कुलमा ड्रामा सामा यस्तोहरू त म गर्थेँ। सो स्टेजसँग डर चाहिँ लाग्ने होइन, कन्फिडेन्टै थिएँ स्टेजमा चाहिँ। सो I enjoyed performing, तर प्याजेन्ट चाहिँ मैले एक्सप्लोरै गर्नु गएको।
होइन, तपाईँ मिस तामाङ हुँदा पनि त्यस्तो केही कन्ट्रोभर्सी भएन कि, किनभने डिजर्भिङ नै भएको थियो।
कहाँ भन्थ्यो नि त्यो बेला पनि, ए धनी बाबुको छोरी भएर जित्यो त्यसले, पैसा खाएर जित्यो।
तर धेरैले डिजर्भिङ पनि हो, राम्री पनि हुनुहुन्छ, या एन्सर्स पनि लाइक राम्रै थियो भन्ने सबै कुराहरू आएको थियो कि।
अब खै अब डिजर्भिङ पनि होला। अरू कुरा त मलाई भनोस् नभनोस्, राम्री साम्री त्यस्तोहरू त म पत्याउँछु पत्याउँदिनँ, त्यो मतलब भएन, त्यो त अब सब्जेक्टिभ कुरा भयो।
त्यो इन्डिभिजुअलको उयो हो या
आन्सर राम्रो दिएको छैन चाहिँ कसैले भन्नु पाउँदैन रे।
त्यही त
That was always my strong point भनौँ न।
होइन, भन्ने त अब डेफिनेटली अघि हामी अफेयरमा पनि कुरा गऱ्यौँ होइन, धनी मान्छे भन्ने बित्तिकै भिलनाइज भइ नै हाल्छ, त्यो एउटा पाटो हो नेपालमा होइन। तर तपाईँ डिजर्भिङ हुनुहुन्थ्यो भने एउटा ग्रुप पनि थियो क्या, मिस तामाङ राम्री नै छ, राम्रो एन्सर दियो भन्ने नै थियो क्या त्यो फेजमा।
बोल्ने चाहिँ राम्रै हो म बच्चा बेलादेखि नै।
या अनि अर्को मिस तामाङ राम्रो भने चाहिँ अब मेरो साथी पनि हो सुमी मोक्तान पनि एकदमै डिजर्भिङ।
हो,
जस अहिलेसम्म मिस तामाङमा हेर्ने हो भने हिस्ट्री तपाईँ अनि सुमी क्या अलिकति
राइट। हिजो मात्रै सुमेको मैले फेसबुकमा स्टोरिज देखिरहेको थिएँ, उडिरहेको थियो भित्ता सित्तामा हानेर कराटे किकहरू, So inspiring.
या उसको मुभी त्यतिखेरको मुभीको लागि। अनि त्यसपछि तपाईँ मिस नेपाल 2009 ए मिस नेपाल जानुभयो?
त्यस पछाडि मिस टिन नेपाल गएँ बिचमा, हारेको कुराहरू थाहा हुँदैन नि त मान्छेलाई, हारे हो नि त त्यो चाहिँ।
ए ओके ओके भन्नु नि त।
अनि त्यस पछाडि मिस नेपाल 2008मा मिस नेपाल भएन त्यो वर्ष। त्यस पछाडि 2009मा गएपछि बल्ल
ए ए 8मा पनि जानुभएको थियो? ए त्यतिखेर डिस्क्वालिफाई।
भएन, Not disqualified, माओवादीको टाइम थियो, सो प्याजेन्टै क्यान्सल भयो, एक वर्ष भएन।
ए भएन भएन, एक वर्ष भएन नि त। हो हो। अनि त्यसपछि मिस नेपाल 2009मा जित्नुभयो।
2009मा 15-16 वर्ष भइसक्यो क्यारे।
त्यहाँ पनि तपाईँलाई आरोप चाहिँ लाग्यो, आरोप त लागि नै रहन्छ होइन।
अन्त आरोप त जहिले लागिरहन्छ।
त्यो फेजलाई अहिले लाइक 20 इयर्स ब्याक होइन, यसरी फर्केर हेर्दाखेरि you happy with that, जे गरेँ ठिक गरेँ मैले?
अब त्यो मोमेन्टको लागि ठिकै होला, राम्रै गऱ्यो होला। त्यो बेला राम्रो अपर्च्युनिटिज पायो, मान्छे भेट्ने मौका पायो, यसरी गफसफ लडाउने मौका पायो होइन, सिक्ने सिकाउने मौका पायो। सो राम्रै हो, एज इन ओभरअल एक्सपिरियन्स नराम्रो भन्नु मिल्दैन। तर अहिले आएर चाहिँ मलाई कस्तो लाग्छ भने, जस्तो यो मिस नेपालको ट्याग चाहिँ एउटा के हुँदो रहेछ भने, एकचोटि भएपछि भयो भयो कि जिन्दगीभरको लागि। अब जेसुकै गरौँ लाइफमा, you still Miss Nepal.
Once a Miss Nepal is
always a Miss Nepal. And I don't know if that's necessarily a good thing. I don't know if I wanna be known as a Miss Nepal all the time. हुन्छ नि, कहिले कहिले त मिस नेपाल भनेर कसैले साथीहरूले चिनायो भने ऊ त मिस नेपाल हो नि भन्दाखेरि I feel like there might be a certain amount of prejudice coming my way हुन्छ नि, होइन म जस्तो भन्नु मन लाग्ने क्या, होइन ह्या त्यो मिस नेपाल ह्या के भनेर होला जस्तो लाग्छ कहिले कहिले चाहिँ। बट ओभरअल हेर्दाखेरि त अफकोर्स why not.
कोही कोही बेला चाहिँ त्यस्तो लाग्दो रहेछ, किनभने एउटा जमातमा सबैले सबैलाई चिनेको हुँदैन, अनि कसैले चिनाएको राम्रो त हो, चिनाउनु त पाइयो, तर कोही कोही बेला कस्तो अड पनि लाग्ने कि अब धेरै वर्ष भयो नि त।
होला, त्यो आइडेन्टिटीबाट अलिकति डिट्याच भइसकेपछि चाहिँ त्यस्तो पनि लाग्दो रहेछ।
त्यसो भए तपाईँलाई मिस नेपाल हो भनेर चाहिँ कसैले चिनाउँदाखेरि त्यस्तो स्पेसल लाग्दैन अहिले?
स्पेसल त खासै लाग्दैन अहिले चाहिँ। ठिकै छ, हो, I mean fact हो, तर वा हो म मिस नेपाल जस्तो लाग्दैन।
ठिकै छ। आज तपाईँले भनि नै हाल्नुभयो अघि नै, प्याजेन्ट्रीहरूको त्यो डाउनफल भनौँ कि डार्कर साइडहरू धेरै बाहिर आउनु थालिसक्यो कि अब फर्मर मिस नेपाल, मिस नेपाल जसरी हामीले तपाईँले एड्रेस गरे पनि या जेनिसा मोक्तानको रूपमा तपाईँले भन्नुपर्दाखेरि चाहिँ जुन डार्कर साइडहरू आइरहेको छ नि प्याजेन्ट्रीको, not just miss Nepal, अरू पनि ब्युटी प्याजेन्ट्सहरूको अहिले चाहिँ एकदमै भनौँ न त्यो क्रेडिबिलिटी नै हराइसक्यो कि, कारण के हुनसक्छ?
सो क्रेडिबिलिटी हराउनुको कारण अब फर्स्ट त डार्कर साइड चाहिँ you have to specify and ask me है, के सोध्नु खोजेँ, फेरि मैले जे पाएँ त्यो भनी पठाउँला, I don't know. So क्रेडिबिलिटीको कुरा गर्दाखेरि चाहिँ डेफिनेटली केमा चाहिँ कम भएको जस्तो मलाई लाग्छ भने, पहिला अब हामी मिस नेपाल हुँदा अथवा हामीभन्दा अगाडि पनि मिस नेपालहरू हुँदा प्लेटफर्महरू धेरै कम थियो नि त, एज इन लाइक मिडियामा आउने प्लेटफर्म चाहिँ। So you had to be a Miss Nepal to get known. अब तपाईँको बारेमा मान्छेले बुझ्नु, तपाईँलाई चिन्नु पनि टाइम लाग्थ्यो नि त। अब हामी मिस नेपाल भएपछि कति पछि इन्टरभ्यू आउँथ्यो, ए यो फलाना ढिम्काना च्यानलले हामीलाई बोलाओस् अथवा त्यसले बोलाओस्, ओ त्यहाँ जानु पायो भने त होइन राम्रो हुन्छ भन्ने हुन्थ्यो नि त हामीलाई त। So media was such a big deal to get our message out there, to get ourselves out there. अहिले विथ सोसियल मिडिया त्यो छैन। You have a phone in your hand, the world can see you. Whether you do एकदम खतरा कुरा, whether you do जे पाए त्यही, whatever it is, visibility एकदमै छ नि त। सो तपाईँ मिस नेपाल हुनै पर्दैन कि अरू कुनै पनि एउटा यस्तो प्लेटफर्ममा जानै पर्दैन, कसैले मलाई बोलाओस् भनेर कुर्नै पर्दैन, right? You have a phone, you can be who you are. So अनि अब मिस नेपालको लागि त क्राइटेरिया छ नि त, यो हाइट हुनु पऱ्यो, यो उमेर हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, यस्तो बोल्नु पऱ्यो, what ever XYZ, right? त्यो नो क्राइटेरियाजमा ओपन खुला मैदान, ओपन कम्पिटिसन भयो नि त अहिले आएर चाहिँ। So there are so many stars, there is so much talent, because talent भन्ने कुरा त्यो क्राइटेरियाको बिचमा मात्रै हुन्छ भन्ने जरुरी छैन नि त, राइट? सो त्यो हुनु बित्तिकै डाइल्युट भयो कि, बुझ्नुभयो? लाइक अब it's not just one Miss Nepal who is gonna get the limelight, it's for everyone. And you don't need like 10 judges sitting in front of you to tell you, okay, you are the one that I choose, so you deserve the limelight. So deserve भन्ने कुरै भएन अहिले, everybody deserves it, होइन? सो त्यो भएको हुने बित्तिकै it's brought into the same level playing field भयो नि त। सो अब आएर चाहिँ मिस नेपालहरू चाहिँ अलिक एक्स्ट्राअर्डिनरीली नै केही गर्नु पऱ्यो कि to shine beyond that. अब जस्ट एभ्री अदर गर्लले गरेको जस्तो हुँदाखेरि, इभन त्योभन्दा दुई चार स्टेप माथि हुँदाखेरि पुगेन, बुझ्यो? हाम्रो टाइममा त केही गर्नै त पर्थेन, जित्यो पुग्यो त। त्यस पछाडि अब अलिअलि राम्रो बोल कि नबोल कि, अलिअलि काम गर कि नगर कि, त्यति साह्रै थिएन। मिस नेपाल भएपछि वा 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 के के नै गरे जस्तो, केही गरेको चाहिँ होइन। The girls nowadays do so much more, so much more hard work, so much more effort into everything, होइन? स्टिल त्यो मैले because everybody else has raised the bar so much more, त्यो भयो जस्तो लाग्छ है मलाई।
अहिले चाहिँ के भन्न चाहनुहुन्छ? There still more young girls धेरैजना हुनुहुन्छ, जति कन्ट्रोभर्सी आए पनि एकचोटि मिस नेपाल चाहिँ जाउँ न भन्ने हुन्छ क्या?
Why not? It's definitely an experience, किनकि not just miss Nepal, कुनै पनि कम्पिटिसनमा जाँदाखेरि, whether it's a sporting event, whether it is, I don't know, public speaking, anything कि मिस नेपाल एउटा नोन कम्पिटिसन हो, so obviously it has more mileage in terms of visibility. तर अदरवाइज कुनै पनि कम्पिटिसनमा जाँदाखेरि there's so much learning.
Right? You have to put in the hard work. You have to make the effort to be one step better. You see people similar age, आफू जस्तैहरू के गरिरहेछ, कस्तो गरिरहेछ. You want to step up, you want to level up, होइन? You are put in a position, a stage. Stage is a beautiful place to be. Not everyone can go and stand up there, होइन? मिस नेपालहरूभन्दा कति राम्री केटीहरू हुन्छन्, कति स्मार्ट हुन्छ, कति ट्यालेन्टेड हुन्छ, तर त्यो स्टेजमा आएर उभिएर बोल्नै सक्दैन नि त। त्यो पनि त आफैमा एउटा गुण नै हो भन्छु कि म। So you have to be able to do all of that, push your boundaries, push your limits. त्यो सब गर्नुको लागि एउटा प्लेटफर्म हो। सो आफूलाई एक्सप्लोर गर्नु, आफूलाई एउटा एक्सपिरियन्स दिनुको लागि त why not? Having said that doesn't mean कि मिस नेपाल गएन भने त्यो सब हुँदैन, त्यो सब पनि पाउँछन्। एन्ड मिस नेपाल जानु बित्तिकै अचानक खतरा हुन्छ अथवा मिस नेपालको क्राउन लाउनु बित्तिकै यही हो भयङ्कर भन्ने चाहिँ त्यस्तो पनि फेरि के पनि होइन है।
जस्तो वुमन एम्पावरमेन्टलाई जहिले पनि उहाँहरूले चाहिँ एउटा क्रुसियल मोटिभ हुन्छ क्या। अनि धेरैजना चाहिँ अहिले के भन्छ भने मिस नेपाल जानुपर्छ र वुमन एम्पावरमेन्टको लागि
पर्दैन। त्यो त केही कुरा गर्नुको लागि पनि कहीँ पनि जानु पर्दै पर्दैन नि। It is one platform that allows women to express themselves, and when you win specially है, अब त्यो पार्टिसिपेसन र त्यो स्टेजमा आइन्जेलसम्म त सर्टन अमाउन्ट अफ लर्निङ सर्निङ भइ नै हाल्यो, but when you win and you get this title, एक किसिमको के भन्छ, एक किसिमको एक्स्ट्रा अपर्च्युनिटी होस्, एक्सपोजर होस्, होइन, अब केही पनि कुरा एक्स्ट्रा त पाइ नै हाल्छ नि त, जुन त्यति सजिलै नपाउला इभन दो एक्सेस भए तापनि अरूको। सो त्यसले चाहिँ अलिकति एम्पावर चाहिँ गर्छै गर्छ कि। त्यसले चाहिँ कतै न कतै आफ्नो मनमा चाहिँ यो लाग्छ कि ए मैले गर्नु सक्छु। त्यो what ever कम्पिटिसनमै पनि when you win something, you do feel like a little more confident. You do feel like, oh, I am important. Oh, I have something to give to this world भन्ने चाहिँ हुन्छ। सो त्यहाँबाट एम्पावरमेन्ट आउँछ, तर एम्पावरमेन्टको त्यही एउटा माध्यम हो भन्ने चाहिँ होइन। I think people put too much के भन्ने प्रेसर भनौँ अथवा एक्सपेक्टेसन्स अन that crown कि हाम्रो I think we just been built to believe that Miss Nepal is on such a pedestal that suddenly whoever becomes Miss Nepal has to be XYZ. Whoever becomes Miss Nepal, let me tell you honestly, will already be a little bit above the masses चाहिँ हुन्छ in terms of confidence, in terms of being able to express their minds, in terms of opinion.
हो, right, हुन्छ।
त्यो त हुन्छ फर स्योर, होइन? बट that doesn't mean बिचरा 18, 19, 20, 21 वर्षको केटीहरू भयङ्कर हुन्छ क्राउन एउटा लाउनु बित्तिकै भन्ने पनि होइन।
विनरलाई त डेफिनेटली तपाईँले भने जस्तै एउटा माइलेज पनि पाउँछ, प्रिभिलेज पनि पाउँछ अरूभन्दा त। तर अरू कन्टेस्टेन्टहरूले चाहिँ ब्युटी प्याजेन्टमा चाहिँ विशेष गरी तपाईँले भने जस्तै होपहरू कति चाँडो लुज गर्ने कि, सबै कुरा चाहिँ यही क्राउन हो भन्ने सोच्दो रहेछ क्या। That's so ब्याड जस्तो लाग्छ मलाई।
त्यो but that is an individual thing, no, and that is not the right mindset to have.
yeah
कुनै पनि कम्पिटिसन होस्, कम्पिटिसनमा त विनर त एउटै त हुन्छ अथवा दुइटा होला, तिनवटा, चार पाँचवटा, कतिवटा हुन्छ, I don't know, जे होस् त्यति नै त हो, right?
हो।
And when you go into a competition, you have to be ready for winning and for losing, होइन? And just because you win, that does not mean everything, and just because you lose, that does not mean anything. You have to be able to find your identity outside of the crown. Whether you win, whether you become Miss Nepal, you have to find an identity beyond just Miss Nepal. Whether you do not win, that should not determine ki what is your worth, what is your value, what can you contribute to the society, to the community, to the world at large. त्यसले चाहिँ डिफाइन चाहिँ गर्नु हुँदैन।
हुनु पनि त सबै मिस नेपालहरू एकदमै हुन्छ नि, हो मिस नेपाल त हुनुभयो होला, तर सबैजना फेमस या भनौँ न उहाँहरूबाट इन्फ्लुएन्स भएको छ जस्तो चाहिँ लाग्दैन क्या मलाई। कति यहाँ
सबैजनाको इन्टेन्सन पनि त फेमस हुने मात्रै त हुँदै हुँदैन नि त, होइन?
हुँदैन। हो,
किन हुनु परेको छ र फेमस, राइट? त्यो मिस नेपालको अपर्च्युनिटीबाट you get so many other opportunities that you can build on that comes beyond fame, होइन? So famous is not everybody's end goal. Might be समको, not everybody's.
तर मिस नेपाल भएपछि चाहिँ एक वर्षसम्म त उहाँहरूले आफ्नो जुन मोटिभ हुन्छ त्यसलाई फुलफिल गर्नुहुन्छ भन्ने कुरा छ, तर आफ्टर अ इयर मिस नेपालहरू सबै त्यो जुन मोटिभ बोकेको हुन्छ नि स्पेसली फर the society, त्यो हुँदैन भन्ने चाहिँ छ क्या ठुलो।
अफकोर्स, त्यो त कन्ट्र्याक्ट हो नि त। It's a contract. Within that contract, you're expected to do certain things. Let's say you're a footballer, you have a contract for 5 years. You within the 5 years you play. After that पनि तिमीले खेल्नै पर्छ अथवा फुटबल के अरे एकाडेमी खोल्नै पर्छ अथवा कोच हुनुपर्छ, not necessary. Beyond that, maybe you wanna do something else. You wanna go start playing golf or whatever, I don't know. That doesn't mean you're doing धोका to your skill.
अर होइन त, के 5 वर्षपछि फुटबलर रिटायर भइसकेपछि ऊ अर्को स्पोर्ट लियो भने के त्यो एकदम नराम्रो त?
त्यो त हो। तर मिस नेपालसँग चाहिँ एक्सपेक्टेसन हुँदो रहेछ कि या त्यो खै अब when अनि सोसाइटीसँग कनेक्ट गर्छु हुन्छ नि त उहाँहरूले, त्यही भएर त्यहाँ हुँदो रहेछ कि।
त्यही त भन्दैछु त, why? That's why we put यो, but it is for that time period of time while you are there, this is your purpose. It is part of the project to have a project. जस्तो अब मिस वर्ल्ड जाने हो भने ब्युटी विथ अ पर्पस भन्ने एउटा सेगमेन्टै छ।
हो हो हो,
You have to prepare for that segment. So you cannot be like कि म 2 वर्षपछि त मलाई सोसियल वर्क गर्ने त इच्छा छैन, त्यही भएर यो चाहिँ म पार्टिसिपेट गर्दिनँ। कसले भन्छ त्यो? होइन,
त्यही भएर चाहिँ खास कतिवटा कन्टेक्समा चाहिँ मिस नेपालहरूले चाहिँ इमोसनसँग खेल्दो रहेछ भन्छ क्या। Yeah, they do with the जस्तो ब्युटी विथ पर्पज प्रोजेक्टको लागि त उनीहरूले सोसाइटीसँग कनेक्ट पनि हुन्छ, मान्छेहरूसँग कनेक्ट पनि हुन्छ। After the project is over त्यसपछि चाहिँ न त्यो ठाउँको विषयमा उनीहरूलाई चासो छ न उनीहरूले त्यही भएर चाहिँ अलिकति इमोसनसँग खेल्छ कि भन्ने कुरा चाहिँ आउँदो रहेछ क्या।
त्यति साह्रो पनि हुँदैन। I feel like anyone who's any त्यो त खेल। सो ओके, let's say एक वर्षको लागि गरे अरे उसले अथवा 2 वर्षको लागि गरे अरे, होइन?
या या या
त्यो गरिन्जाल त गरेको हो नि त।
त्यो त त्यहाँ ऊ छ नि त, उनीहरूको टार्गेट छ नि त।
जेसुकै होस्, टार्गेट तपाईँको काम हरेक काममा पनि छ नि त।
या
कुनै पनि बिजनेसमा पनि तपाईँको टार्गेट त छ नि त। You're a sales person for a corporate company, you're selling this ब्रान्डको मोबाइल फोन्स, let's चाहिँ स्यामसङको मोबाइल फोन्स you're selling, target त छ नि त। हामीले टार्गेट दिन्छ अरे, तिमीले 1000वटा फोन यो महिना बेच्नुपर्छ, त्यो टार्गेट बोकेर गर्छ। भोलिको दिनमा beyond the contract there is no target, there is no, let's चाहिँ 1000वटा सेल गरे पनि त्यही हो, तिमी 5000 सेल गरे पनि त्यही हो भनेपछि त इन्सेन्टिभ let's चाहिँ छैन, and that person doesn't do it, it's okay. That is what is the expectation.
होइन, तपाईँले भन्नु एकदमै राम्रो हो यो होइन, बट यो मोबाइल र I think connection with the emotion is bit different जस्तो लाग्छ है। I might be wrong.
See, if you look at it as a job, when you're a Miss Nepal, I see it as a job. And what is the requirement for my job? I will fulfill that as long as I am in contract to do the job.
Yeah.
And whatever I get. Beyond that, it is my choice whether I want to do it, whether I don't want to do it, whether I want to do it publicly, whether I want to do it privately, whether I want to make this a big deal, it's part of my life.
Yeah. Oh.
I don't think there is any Miss Nepal that walks out of their project and says, "I don't want to look at this ever again. म त नाटक मात्रै गरिरहेको थिएँ." Nobody. They might have put in more effort during their tenure, होइन? But beyond that, everyone has a life. They're still continuing their education. They're still building their careers. They're still finding themselves as individuals. So that obviously might be a less priority, होइन? And then when they come back after 5 years, 6 years, अलिकति सेटल डाउन भयो लाइफमा, ठिक छ, I can give more time, I can give more dedication to this part of my life. I will do it नि। No Miss Nepal will ever say त्यो त म नाटक मात्रै गरिरहेको थिएँ त्यो जित्नुको लागि। त्यो चाहिँ रङ कन्सेप्ट हो।
I think तपाईँले भने चाहिँ एउटा कुरा राइट हुन्छ भने होला, कतिजनाले पब्लिकली गरिराख्नु भएको छ, कतिजनाले चाहिँ प्राइभेटली किन देखाउने भन्ने
गर्ला होला, सानोतिनो गर्दाखेरि अलिकति के यति पनि सबै सुनाउने भन्ने पनि त हुन्छ नि त।
हुनसक्छ।
तर मेरो सधैँभरि त ठुल्ठुलै प्रोजेक्ट गर्ने त न मसँग टाइम छ, न मसँग एनर्जी छ, न मसँग हैसियतै छ गर्नुको लागि, होइन? जस्ट because म मिस नेपाल भयो भने जिन्दगीभर मैले त्यो गर्नै पर्छ भन्ने त्यो भएन भन्नु खोजेको कि होइन। गर्नु सके राम्रो, गर्नु मिस नेपाल मात्रै किन, तपाईँले हरेक मान्छेले गर्नु सके त, सबैले गर्नु सके त राम्रो।
सबैले गरेर राम्रो, सबै राम्रो
नसकेको बेलामा I shouldn't be attacked for it, right?
त्यो चाहिँ।
My prime responsibility is still to be a good individual, a responsible individual. Even 16 years down the line, if somebody calls me as Miss Nepal, who's this person? Respectable person, is of good character, has good discipline, is trying to be inspiring in her own ways, whatever she is, leading a fulfilling life. त्यो हुनु पर्यो नि त। That is prime. And if beyond that I can be more than to myself, my family, my friends, maybe अझै कम्युनिटी, मेबी अझै सोसियल, मेबी अझै ग्लोबल भने त त्यो त एकदम खतरा, why not?
होइन, एउटा चाहिँ राम्रो पोइन्ट तपाईँले भन्नुभयो अघि, लाइक धेरै I think young गर्ल्सहरूको लागि हुन पनि सक्छ, जसजनालाई चाहिँ विशेष हुन्छ नि यही नै हो मेरो टार्गेट भनेर सोचिराख्नु भएको छ। I think एउटा राम्रो इक्जाम्पल तपाईँले के दिनुभयो भने मिस नेपाल भए पनि आफूको लागि नै फर्स्टमा प्रायोरिटी हो नि त, आफूले गर्ने हो to be a good person. अनि जुन सोसल वर्कको कुरा आउँछ, जुन टेनरको कुरा आउँछ होइन, त्यो फेजमा त गर्ने, त्यसपछि त आफ्नो लाइफ छ नि त होइन, त्यसपछि राम्रो भयो भने त you can do for the society.
हो नि। You will always be able to do, even if I'm just being a good example, even if I'm just a good mom, that's my contribution to the society.
हो,
That's it.
So यहाँबाट के प्रुभ हुन्छ भने या काम गर होइन, मिस नेपाल भएपछि या नभए पनि gain respect, work hard होइन, बी Responsible होइन।
सबैले आफ्नो आफ्नो काम गरेर राम्रोसँग, सोसाइटी ओभरअल आफै लिफ्ट अप भइहाल्छ। You do you. Yes. Yeah, why not?
So तपाईँलाई चाहिँ फ्याबुलसको तर्फबाट एउटा गिफ्ट hamper दिइहालौँ न, फ्याबुलस एन्सरको।
Whatever your values and virtues are. That's fabulous answer दिएँ क्या मैले।
लागि फ्याबुलस हिपहप सोरुम, हाम्रो फर्स्ट हिपहप सोरुम
वा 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 वा, के हो यो? लुगा हो कि जुत्ता हो? लुगा हो जस्तो। Thank you, thank you.
so तपाईँलाई यो gift Hamper.
ए, यस्तो पाउँछ, अर्को पनि छ, अर्को फ्याबुलस आन्सर दिन्छु है।
लास्ट, अर्को लास्टमा चाहिँ एउटा तपाईँलाई मन पनि पर्न सक्छ या हुन्छ।
यहाँ राखौँ।
जस्तो मिस नेपालहरूको कन्टेक्स्टमा चाहिँ जस्तो औँलामा हामी गर्न सक्छौँ, जस्तो तपाईँ हुनुभयो, मालविका म्याम हुनुभयो, रुबी राणा म्याम, उषा म्याम, त्यसपछि I think हाम्रो श्रृङ्खला कतिवटा कतिजनाको चाहिँ एकदमै वेल डिजर्भ नै भनेर आउँछ कि होइन, फ्रेङ्कली स्पिकिङ। तर कतिजना चाहिँ आयो गयो थाहा पनि हुँदैन क्या, त्यो पनि एउटा के होइन, त्यो होइन, उहाँ डिजर्भिङ नै हो, तर त्यस्तो कुराहरू इट्स अडियन्सको यो फिलिङ्स मैले भनेको, यो चाहिँ फ्याक्ट भनौँ न अडियन्सको तर्फबाट, यो मेरो पर्सनल होइन अडियन्सको या।
That doesn't mean they weren't deserving. अब ओके, ओके ओके ओके।
सो यो ह्याप्पी विथ तपाईँको पनि नाम आउँछ नि त, उहाँहरूको चाहिँ राम्रै थियो कुनै या होइन, त्यो धनीवाला धनी भएर जित्यो त्यो एउटा त्यो त तपाईँको डे वानदेखि नै हो होइन, त्यो तपाईँको त त्यो त तपाईँको उयो होइन नि त, मिस्टेक होइन नि त, धनी हुनु तपाईँ मिस्टेक होइन नि त।
ए, म पनि त्यो डिजर्भिङमा पर्छु, नाम आउँछ जस्तो लाग्दैन है मलाई। I think मलाई चाहिँ कस्तो लाग्छ भने मलाई भेटिसकेको मान्छे, मलाई क्लोजली चिन्ने मान्छे अथवा म मेरो भनौँ कुनै प्रोग्राममा अथवा म मेरो बारेमा म बोलेको सुनेको मान्छे, यस्तो टाइपको मान्छेहरूलाई चाहिँ सधैँ I feel है, I'm quite remembered in the sense they always have this कि ए जेनिसा राम्रो छ इन जेनरल।
या
तर एज अ मिस नेपाल चाहिँ यो खतरा मिस नेपाल हो भन्ने त जेनरल मासमा त त्यो छैन मेरो।
होइन, टाइम बग्दै गयो होला, त्यो बेग्लै पार्ट हो, तर जुन सिनेरियोमा तपाईँ हुनुभयो त्यो व्यक्तिहरूले, ती व्यक्तिहरूले त डेफिनेटली जेनिसा डिजर्भिङ हो, represent गर्नुभयो राम्रो भन्ने त छ नि त ट्याग।
ए छ। Okay, thank you.
अब टाइम पासेस, अब जेनेरेसन अनुसार त मान्छेले कतिले त मतलब पनि गर्दैन अहिले छ नि त जेनेरेसनहरूले, अब यङ्स्टर्सहरूले त मिस नेपालको बारेमा सुन्न पनि चाहँदैन क्या, त्यस्तो भइसक्यो अहिले।
I think त्यो चाहिँ मोर त्यो मिडियाको कमेन्ट सेक्सनमा चाहिँ होला त्यो होइन, तर हामी त जहाँ पनि जान्छौँ I feel like even youngsters are still in awe and they still feel like A Miss Nepal हो, वेदर कसै कसै आँखा घुमाइ मिस नेपाल गरे पनि एउटा एक्स्ट्रा एज त सधैँ नै छ।
गुड एन्ड ब्याड जे भए पनि छ।
Bad not necessary, I feel है मोर गुड देन ब्याड।
अघि हामीले डार्कर साइड भन्यो नि, डार्कर साइडको कुरा चाहिँ मैले के भन्नु खोजेको भने कतिजनाले चाहिँ अहिले रुमर्सको कुरा हो, हामीलाई थाहा पनि छैन होइन, हामीले भन्नु पनि मिल्दैन, ट्रान्सपेरेन्सी छैन, अनि त्यहाँदेखि स्पोन्सरसिपको कुरा आउँछ अरे, इन्डिभिजुअलबाटै स्पोन्सरसिप हुन्छ त्यहाँ, त्यही भएर मिस नेपाल हुनसक्छ या उसको त्यस्तो कुराहरू पनि छ क्या, त्यो डार्कर साइड भन्नु है।
त्यो चाहिँ बुलसिट हो। ए मिस नेपालको लागि इन्डिभिजुअल स्पोन्सरसिप गरेर ऊ के अरे मिस नेपाल हुन्छ भने that's pretty bullshit. And if it comes from the contestants, those चाहिँ त्यो चाहिँ म एकदमै I will say those are like very very sore losers. त्यो चाहिँ रियल लुजर भयो क्या त्यस पछाडि चाहिँ, बुझ्यो? सो त्यो फलानु ढिम्कानाले चाहिँ यसरी पैसा ल्याएर यस्तो गर्यो, त्यो चाहिँ एकदमै not just मान्छेको क्यारेक्टरमा होइन, उसको इन्टायर फ्यामिली भनौँ न, उसको पेरेन्ट्सको, उसको भ्याल्युज माथि, उसको क्यारेक्टरमाथि चाहिँ एउटा धब्बा लगाउनु खोजे जस्तो भयो कि।
हजुर।
Because competition हो, हेर कसै न कसैले जित्नै पर्छ, कसै न कसैले हार्नै पर्छ, right? If you see that as just that कि it was on the day that person performed well, that person gave a good answer, that person maybe looked a certain way that was more pleasing, I don't know, whatever it is on that day, and you leave it at that. That was not my day, but that does not mean कि यो मेरो एन्ड गोल होइन। Leave it at that. You say it was her day, she worked hard for it, she did what she had to do it. And त्यो what she had to do मा चाहिँ स्पोन्सरसँग यस्तो, यसलाई मस्का लगायो, त्यसलाई त्यस्तो भन्यो, त्यो भनेको चाहिँ when people say stuff like that नि, it reflects their own character. These are probably the things that they would have thought they would want to do, and they thought कि मैले गरिनँ, त्यसले पक्का पनि गरेको होला। सो त्यो चाहिँ म एकदमै कन्डेमै गर्छु, त्यो चाहिँ एब्सोल्युटली रङ हो होइन। किनकि हेर्नु ब्युटी प्याजेन्ट what ever, यो यसलाई हामीले यसलाई बढावा दिए पनि नदिए पनि कस्तो हो भने ब्युटी अथवा इम्प्रेस कोहीसँग हुने केही पनि कुरामा is different for everybody. 11जना बसेको हुन्छ न त सबैजना हामी सेम मान्छे मन पराउने सेम हुने हुन्छ नि त होइन। हरेक मान्छेको डिफ्रेन्ट हुन्छ, कसैलाई राम्रो बोलेको मनपर्छ, कसैलाई सफ्ट स्पोकन मनपर्छ, कसैलाई लाउड एन्ड आउट there मनपर्छ, कसैलाई अब I don't know फिचर्सहरू सर्टेन मन पर्ला, कसैलाई अब दुब्लो पातलो मन पर्ला, कसैलाई अलिक मस्कुलर टाइप मन पर्ला, कसैलाई अलिकति कर्भेसियस मन पर्ला। I don't know, that's an individual preference. So when 11 judges are sitting there, they are all looking at beauty differently.
In their own own perspectives, or they are looking at beauty queen differently. Some people feel like beauty queen भनेको हेर्दा ब्युटिफुल हुनुपर्छ. Some people feel like ए बोल्नु थालेपछि गजब बोल्नुपर्छ. Some people feel like tall हुनुपर्छ. Some people feel like no, it doesn't matter whatever they are, they should be able to carry themselves with confidence. It could be anything नि, यति धेरै भेरिएबल्स छ. सो कस्तो टाइपको जजहरू पर्छ, उनीहरूको इन्डिभिजुअल प्रेफरेन्स उनीहरूलाई पनि थाहा छैन होला. उनीहरूले हेर्ने नजरियाले त्यो दिन अक्युमुलेसनमा कसै न कसैले जित्छ. त्यहाँनिर 20 जना केटी छ भने एटलिस्ट 10 जना त will be deserving to be Miss Nepal, होइन त? म हुनसक्छु भनेर नै त आएको हुन्छ. All of these girls that come to Miss Nepal are girls who grew up hearing "You're so smart, you're so beautiful, you're so talented." कतै न कतै त्यो भएर त लाग्छ नि, ए म मिस नेपाल हुनसक्छु. त्यही भएर त आउँछ नि. म त त्यहाँ साथी बनाउनु जान्छु, जो मिस नेपाल हुन्छ त्यसको म बेस्ट फ्रेन्ड हुन्छु भनेर त कोही आएको होइन होला, राइट? सो कहिले कहिले त्यस्तो हुँदाखेरि म आफू खत्रै छु, राम्रै छु सोच्दा सोच्दा हार्दाखेरि चाहिँ त्यो फिलिङ हुनसक्छ नि कि मैले हारेको it cannot be about me, म त खत्रै छु, म त राम्रै छु, त्यसले पक्कै केही गडबडी गरेको हुनुपर्छ. र यो सोच चाहिँ चाहे त्यो मिस नेपालमा होस्, चाहे आउटसाइड मिस नेपालमा होस्, एकदमै गलत सोच हो. That's not going to take you anywhere in life. त्यो एउटा डार्क साइड भयो नि त्यो पार्टको चाहिँ. The other dark side, when you hear of like organizers or like maybe, I don't know, स्पोन्सर्सको त कतिको हुन्छ, are making girls victims to different things or peri to अब कस्तो भन्ने, के बिचमा यो 3-4 वर्ष अगाडि एउटा ठुलो कन्ट्रोभर्सी भएको थियो एउटा केटीको, होइन, के के गरायो भनेर.
मेकअप वाला?
मेकअपवाला होइन, इदर वे. सो त्यस्तो चाहिँ गलत काम नेगेटिभली चाहिँ कसैले गर्नु हुँदैन. त्यो अरू प्याजेन्ट्सको बारेमा I cannot से है, कस्तो हुन्छ, के हुन्छ. तर Miss Nepal, I've known them for 15 years now, the board, these are all genuine people who genuinely want to do something productive and genuinely want to help girls. And this is how they believe they're helping. Means why not? त्यस्तो कहिले पनि never had like sleazy comments, never had someone trying to take advantage of me, never had them trying to make me do things that I didn't want to do, I didn't want to be part of. कहिले पनि त्यस्तो भएको छैन मलाई. सो म त विदिन the system बसेर देखेको कुरा हो नि त. I also don't endorse beauty pageants, I don't glorify beauty pageants, but this much I know about Hidden Treasure is that यो चाहिँ क्यारेक्टर, यो चाहिँ एउटा मन, एउटा माइन्डसेट चाहिँ राम्रो अर्गनाइजेसनबाट नै लिड भएको चाहिँ हो.
अनि जुरी मेम्बर्सहरूको कुरा आउँछ नि, कतिवटा कन्टेस्टेन्टहरूले भन्नुभएको छ, अब एउटा बिजनेस पर्सनालिटीले हामीलाई जज गर्ने, एबिसिडीले जज गर्ने, कमसेकम फेसन रिलेटेड या त्यही रिलेटेड मान्छेहरूले नै हामीलाई जज गर्दै राम्रो भन्ने कुरा भन्छ.
अब त्यो त आफ्नो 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 ओपिनियन हुन्छ, कसले के जज गर्यो के त, why not? Because I mean, let's say even if it makes up the society नि त, whether it's someone from an NGO, whether it's someone from the business community, whether it is someone from the fashion industry, whether it is someone from random sports. So they still make up the community. Miss Nepal is not just fashion show. It is representing the community in the best way possible. होइन त? सो सबैजना जुरी पनि भेरिड ब्याकग्राउन्ड्सबाट आउँछ भने I think that's great, and why not बिजनेसबाट? Eventually the businesses are looking to make them brand ambassadors, are looking to have them promote. It is still beyond that also they have to have के भन्ने, business in the sense एउटा बिजनेस सर्टन मोड्युल त हुनु पऱ्यो नि त, that this person can likely be a brand ambassador, and for them, why not? That is a earning opportunity, that is a career, होइन? सो त्यो त it makes sense to me.
है, अनि यो कुराहरू त सुन्नु भएको थियो होला तपाईँले पनि?
कुन चाहिँ वाला?
यस्तै।
अलिअलि फाटोफुटो मैले भनिहालेँ, मेरो टिकटक छैन, सो मसँग एकदम धेरै नलेज त छैन, बट जेनेरिक कमेन्ट्सहरू त मलाई थाहा हुन्छ.
अनि कतिवटा कन्टेस्टेन्टहरूलाई चाहिँ एकदमै हुन्छ नि सपोर्ट गर्ने।
कसले?
मतलब अडियन्सले होइन, मेम्बर्सहरूले।
अडियन्सले? ए। को मेम्बर्स? जुरी मेम्बर्स?
या होइन, हिडन ट्रेजरको म्यानेजमेन्ट टिमलाई नै एकदम सपोर्ट गर्ने भन्ने कुराहरू पनि आउँछ, त्यस्तो हुन्छ र?
अब खोइ थाहा छैन कि मलाई सपोर्ट गर्यो किन, मैले थाहा नपाइकन I don't know, होइन।
तपाईँलाई त ब्लेम लागेको थियो।
मलाई हिडन ट्रेजरबाट?
होइन, मतलब होइन, अडियन्सको जित्दाखेरि त ब्लेम लागेको थियो भने नि तपाईँले, त्यो त लागि नै रहन्छ डे वानदेखि। त्यस्तो हुन्छ र हुँदैन होला?
सपोर्ट गरेर के गर्ने? उनीहरू जजै होइन. हिडन ट्रेजर त जजै त होइन. जजेस जहाँ हुन्छ, उनीहरूको जे हुन्छ क्राइटेरिया, मार्किङ क्राइटेरिया, त्यही त हो. अनि I think like Hidden Treasure पनि त कसैको न आमापट्टि न बाउपट्टि के मतलब? जस्तो म मिस नेपाल हुँदा त्यो हिडन ट्रेजर कसले चिन्ने मलाई, मैले कसलाई चिन्ने?
दूर दूर तक कसैको रिस्ता छैन। यदि सपोर्ट गऱ्यो भने पनि they must support in terms of talent, in terms of caliber, in terms of कि oh, this girl will be a good representation for Miss Nepal, she looks like। उनीहरूले पनि त्यही बाहिरबाट जे जे देख्यो त्यही त हुने हो। तपाईँले मिस नेपाल हेर्नुभएको छ अहिलेसम्म? Have you watched as an audience?
हेरेको छ।
So when you go as an audience, let's say तपाईँको कोही साथीहरू छैन, केही छैन, त्यहाँ स्टेजमा बस्दा बस्दा आफूलाई राम्रो लाग्छ नि, ए यो केटी राम्रो छ है। Even when you watch in online, ए यो ठिक रहेछ, ए यसले जित्नुपर्छ, तपाईँले त्यो सपोर्ट त गरे हो नि त, on the basis of what?
A हो, उसको talent.
Whatever you see.
या
तपाईँको लागि ट्यालेन्ट होला, अरू कसैको लागि ब्युटी हुनसक्छ, अरू कसैको लागि त्यसको ड्रेस मन पऱ्यो हुनसक्छ, अरू कसैलाई त्यो हिँड्दाखेरि यस्तो लच्के हुनसक्छ।
तर सोचेको कोही बेला जित्दैन कि फेरि।
तपाईँको पुगेन, क्यालिबर पुगेन जज हुने।
होइन होइन, अनि कोही बेला जितेको हुँदैन I think.
तर टु बी अनेस्ट है, मैले चाहिँ जसलाई सपोर्ट गरेको छु नि अहिलेसम्म, जसले जितेछ।
तपाईँले या जितेको छ होइन?
Because म पछि लाइक हिजो मात्रै सदीक्षाले पनि, सदीक्षा श्रेष्ठले पनि she made this whole post on Miss Nepal and I wrote to her comment saying she is my favorite beauty queen, होइन। सो त्यो बेला मलाई के भयो थियो भने I was Miss Nepal previous, होइन, and I went to watch the next Miss Nepal. Watch भन्दा पनि क्राउन दिनुको लागि जानु पऱ्यो। I was in the audience. त्यो बेला मेरो बेस्ट फ्रेन्ड थियो साना बज्राचार्य, म उसलाई सपोर्ट गरिरहेको थिएँ। मेरो त बेस्ट फ्रेन्ड हो, म मिस नेपाल हो, मेरो नेक्स्ट मिस नेपाल मेरो बेस्ट फ्रेन्ड होस् भन्ने मलाई थियो नि त त्यो बेला।
ए ओके।
And I sat there in the audience and then I watched. अनि जब म हेर्दै जान्छु, मलाई त सदीक्षा मन पर्न थाल्यो। सदीक्षा खतरा छ, ओ यो केटी ठिक छ यार, यो केटी आन्छ ओ। अनि जब उसले जित्यो नि, so Sahana became first runner, second runner I think हो कि के, I don't know, just one of the winners. अनि सदीक्षाले जित्दा म यति खुसी भयो कि सदीक्षाको लागि I feel like, oh my God, this girl is so good. I was so impressed, even though मेरो बेस्ट फ्रेन्डले त्यही कम्पिटिसनमै थियो। I went into the pageant feeling like she should be the winner, yet based on what? Sadiksha न मैले चिनेको थिएँ, न मेरो कतै हो केही, तर ऊ भयो नि त। सो मेरो लागि चाहिँ it's always त्यो मेरो personal experience has always been कि मलाई राम्रो लागेको केटीहरूले जितेछ।
होइन, पहिला पहिला त मैले भने धेरै कन्ट्रोभर्सीहरू नआउने, अहिले मात्रै रिसेन्टली के भयो I don't know, के पुगेको छैन थाहा छैन।
ह्या, I थिङ्क आवाज मात्रै ठुलो भयो हो अहिले because of social media. पहिला पनि थियो होला, maybe people was saying it watching the TV, nobody heard it, होइन।
ए okay.
आफ्नो आफ्नो घरमा कुरा गरिरहेको थियो कोठामा, ए यो यस्तो मिस नेपाल त्यो भनेको थियो होला। अब अहिले सोसियल मिडियामा आएर लेखिदिनु पायो, जे पायो त्यही लेखिदिनु पायो, जसरी पनि लेखिदिनु पायो, 10वटा लेखिदिनु पायो, 20वटा जसको पोस्टमा गएर पनि लेखिदिनु पायो त। अनि त्यो नोइज चाहिँ बढी भयो हो। I think it's always been that.
Miss Nepal represent गर्दाखेरि होइन, अहिलेसम्म मिस वर्ल्डको कन्टेक्स्ट आउँछ नि त, जित्नुपर्छ नेपालले, अहिलेसम्म जितेको छैन, कि कमीले गर्दा हुनसक्ला, के कुरा नपुगिरह? मिस वर्ल्डमा पनि त एउटा हुन्छ छाप त छ राम्रो
जित्या छैन त नभनौँ, त्यो कतिवटा ब्युटी विथ the पर्पसहरू त हामीले जितेको पनि छु, होइन।
होइन, सब टाइटलहरू त छ या, बट
त्यही एउटा हो, होइन। कमी चाहिँ के भने म यस्तो हाँस्छ त मलाई मेरो मिस वर्ल्ड मेरो एकदम डिट्याच किन म त साँच्चै जित्नु गएकै होइन, म त घुम्नु गएको खै के हो, खानु गएको जस्तो, लुगा लाउनु गएको के हो, मेरो दिमागमा त थिएन म गएर जित्छु भन्ने।
ए तपाईँ
I think for the longest time त म पछि पनि कतिसम्म I don't know है, कसैको मनमा थियो होला म जित्छु, मेरो त थोप्पै थिएन।
है
I swear, I went in for the experience. I was like, Miss Nepal was part of my duty to go there. So मैले जहाँ जहाँ पाउँथेँ कोही साथीहरूसँग नेपालको बारेमा कुरा गर्ने अथवा एक्सपिरियन्स सेयरिङ मैले चाहिँ गेन गरेँ, like the experience, the exposure, the travels, everything.
ए okay.
So it's not like एकदम फाइदा भएन, एकजना एकजना यङ केटीको लाइफमा यति इनरिचिङ एक्सपिरियन्सेसहरू थियो। सो त्यो त ठिक छ, तर I never went with the intention to become Miss World, होइन। So first half of the time त हामी त्यो इन्टेन्सनसँग गएकै छैन फर्स्ट अफ अल, बुझ्यौ, होइन।
त्यो तपाईँको इन्डिभिजुअल भयो खास चाहिँ
तर most Miss Nepal even then, त्योभन्दा अगाडि मलाई कसले पनि भन्दैन तिमी सक्छौ है बहिनी, मिस वर्ल्ड हुनुपर्छ है।
है।
It came much later on, right? And then when the girls actually started putting in the work and doing these things, होइन, I think then they've seen benefits. It's like running a marathon. कतिजना मान्छे म्याराथन रन गर्छ भन्नु त, हजारौँ मान्छे, विनर एउटा हुन्छ नि त, but just completing the marathon in itself is an achievement हो नि। So all of these other things that they do when you win a beauty with a purpose, when you win certain subtitle, when you are able to go up and speak in certain, these are also all winning experiences कि। So that's the thing, we have to stop thinking कि एउटा क्राउन लगाएपछि मात्रै विनर हुन्छ।
ओके।
न त्यो मिस नेपाल एउटा क्राउन लाउने मात्रै विनर हो, न त्यो मिस वर्ल्ड एउटा लाउने मात्रै क्राउन विनर हो। The everything, the journey, the experience, the enrichment, the coming back, whether the heartbreak, whether the hard work, होइन, त्यो सबै नै यति एनरिचिङ छ नि। मिस नेपाल भएन के कमी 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 मात्रै फोकस गर्छ, अब थाहा छैन मलाई।
तर होइन, डेफिनेटली तपाईँले भने जस्तो जर्नी नै हो खास, एउटा लाइफमा केही न केही सिकाइरहन्छ होइन, चेन्जेस आइ नै रहने हो। बट एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ, जित्यो राम्रो, जित्यो राम्रो।
Expectation can also be, I hope she has the best representation of Nepal. Why not? हाम्रो त्यो भिडियोहरू आउँदाखेरि we always have त्यो ब्युटी विथ the purpose भिडियोजहरू, so such beautiful work they do, so much exposure. Like कुनै पनि, I don't know if कुनै नेपाल टुरिज्म के हुन्छ एसोसिएसन, नेपाल टुरिज्म बोर्ड, कोही कुनै पनि एउटा टुरिज्म रिलेटेड भिडियो त्यत्रो भाइरल भएको छ अहिलेसम्म?
बोर्ड।
I'm just asking, I don't know, maybe भएको छैन होला, but somebody on an individual level has done that for the country where everyone from all over the world is watching this and they learn about Nepal and they see Nepal, whether it's temples, whether it's mountains, whether it's one girl's dream, whether it's the clothes that we wear, whether it's the surroundings that we're in, whether it's the food that we eat. होइन, म्यासिभ हो नि त्यो भन्ने कुरा त होइन, जुन टुरिज्म बोर्डबाट हुनुपर्ने, let's say, I don't even know हुनुपर्ने हो कि होइन पनि थाहा छैन मलाई, बट त्यो त एक हिसाबले उसले आफ्नो पैसा, आफ्नो मेहनत, आफ्नो ऊ हालेर कन्ट्रीलाई एक्सपोजर दिएछ। त्यो चाहिँ it's not a win, massive win. त्यो पनि त हेर्नु पर्यो।
त्यो गुड साइडहरूलाई अलवेज रेस्पेक्ट गर्नुपर्छ।
ब्याड साइड्स कि चिज गर्दै गर्ने कुनै दिन त होला नि।
ब्याड साइडलाई त होइन औँलाउनु पर्छ, सो that improvement त हुनु पऱ्यो।
हो, I feel like भन्नुपर्छ, why not?
भन्नुपर्छ।
But then त्यो एकदमै डेरोगेटरी वेमा होइन, मान्छेलाई हेप्याउनै खोज्ने भने तिमीहरू मिस नेपाल के मिस वर्ल्ड गरेर तिमीहरू हान्ने त अनि के नै नाप्या छ र, त्यो चाहिँ त्यो that reflects on that person's character नै के, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो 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 हुनु भएन। अहिले जति मिस नेपाल हिडन ट्रेजर भनौँ न, उनीहरूमाथि एकदमै के भनौँ न वार भइरहेछ नि त जनताहरूको, त्यतिसम्म नहुनुपर्ने हो खास। के छ अलिकति भनिदिनु पर्दाखेरि?
या हुनुपर्ने नहुनुपर्ने त मलाई थाहा छैन।
होइन, किनभने कन्स्ट्रक्टिभ कमेन्ट त जनताले दिनु पाउँछ होइन, सायद दिइ पनि राख्नु भयो होला। के छ यसमा हिडन ट्रेजरले के सिक्नुपर्छ अहिले कि
Why not? सिक्नु त सबैले पर्छ होइन, सिक्नु त पर्छ डेफिनेटली। हिडन ट्रेजरले पनि सिक्नुपर्छ, इम्प्रुभ गर्ने ठाउँहरू धेरै छ। कोसिस नगरे होइन, कोसिस पनि गरेकै हो, तर फेरि कोसिस गरे जस्तै भयङ्कर सबै कुरा गर्नु सकेको पनि होइन। सो त्यस्तो होइन, I think there is space for a lot of improvement. Try गर्दैछ, अलिकति स्लो मोसन पेसमा हुँदैछ जस्तो चाहिँ मलाई लाग्छ।
आउटडेटेड भयो भन्छ कतिले?
अब लिटरल के भन्छ एज फ्याक्टरबाट हेर्ने हो भन्यो भने obviously there are lot of older people in the organization, so त्यो एङ्गलबाट आउटडेटेड हो भने नि हुनसक्छ आउटडेटेड, बट कतिवटा अरू प्याजेन्ट्स पनि त छ नि त यङ मान्छेहरूले चलाएको। Every other pageant other than Hidden ट्रेजरले गरेको miss Nepal, every other association कति यङ यङ छ, के भन्छ त? Has it been massively overwhelmingly great and खतरा एन्ड भन्छ त? सो जस्ट मैले भन्नु खोजेको जस्ट because अब त्यो एउटा age of the organization, of the people within the अर्गनाइजेसनलाई मात्रै टार्गेट गरेर आउटडेटेड पनि भन्नु मिल्दैन।
फेरि उनीहरूको पनि गल्ती नहुनसक्छ, मिस वर्ल्डबाटै कतिवटा चेन्ज पनि नहुनसक्छ। एजको कुरा त छोडिदिउँ, अरू सेक्सन्सहरूबाट पनि, जस्तो मिस युनिभर्स नेपालमा ए
होइन, क्राइटेरिया यही हो त, क्राइटेरिया नै यही हो त कुनै पनि ब्युटी प्याजेन्टको, होइन त? हिँड्नु मात्रै त हो, हिँड्नु हो, राम्रो लुगा लाउनु हो, एउटा आन्सर क्वेसन सोधिहाल्यो आन्सर दिनु हो, त्यति त हो।
त्यति है,
अब त्यसमा के चाहिँ एकदम रिफर्म त्यही भने किन के चाहिँ हो भन त ल, त्यति नै होइन त।
त्यसमा ठुलो एक्सपेक्टेसन नराख्ने मिस। वेल सेड यार।
अथवा एउटा ट्यालेन्ट सोमा अलिकति नाच्नु पर्ला अलिकति, कि के चाहिँ हो त?
अब अहिले आएर अब ठुलो यसो तपाईँले क्या चिल पारा भन्नु।
त्यति त, त्यसमा यति साह्रो एक्सपेक्टेसन, यति साह्रो क्रिटिसिजम
अघि के तपाईँले भन्नुभएको थियो नि मलाई अफेयरमा कि सरकारबाट के अरे?
के हो? सरकारबाट त्यति एक्सपेक्टेसन राख्दैन जति मिस नेपालहरूबाट, कि मिस नेपालहरू चाहिँ गर्नै पर्छ कि हो। मलाई यस्तो हाँस उठ्छ कहिले कहिले कि के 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 भइरहेको हुन्छ नि त। अब आफ्नो इन्स्टाग्राम अथवा फेसबुक भने आफ्नो त पर्सनल स्पेस हो नि त। So I write about things that I believe in, want to. अनि केही सानो कन्ट्रोभर्सी भयो कि डिएम्सभरि, दिदी why don't you talk about this, दिदी what have you do, why have you not spoken out? Like the expectation to have to have a say whether I know about it, whether I don't know about it, whether I'm qualified or not qualified to speak on the subject, whether I'm interested, not interested. But just because I'm a Miss Nepal, there is an expectation to be out there. So यही एक्सपेक्टेसन, यही इन्थु हामीले मेबी सरकारमाथि राखेको भए at the same level criticize त गर्छ, नगर्ने होइन, बट त्यो एक्सपेक्टेसनै छैन। सरकारले गरेन भने ए यो मुला सरकार यस्तै हो, ए यो यस्तै हो भनेर एक्सेप्ट गर्छ ए यस्तै त हो नि, नेपाल यस्तै हो, हामी यस्तै हौँ भनेर चाहिँ एक्सेप्ट गर्छ। तर मिस नेपालले गरेन भने चाहिँ भएन।
अनि मिस नेपाललाई धेरै माया पनि गरेर होला नि त जनताहरूले, त्यही भएर पनि हुनसक्छ।
एब्सोल्युटली, अहिले यो यसरी कुरा गरे पनि मैले त भनिहालेँ, I have always felt more love, more respect, more Maya than I have felt criticism and हुन्छ नि the backlash of it. मलाई त 80-20, 20 त छ।
तर मैले मिस नेपालहरूमध्ये चाहिँ तपाईँलाई लास्ट चिल पाएँ कि। तपाईँले भन्नुभयो नि खुलेर, एकदम खुलेर भन्नुभयो नि त होइन।
म मान्छे चिल।
हुन त अब तपाईँको बारेमा धेरै सुनेको चिल हुनुहुन्छ, अनि आज पनि भन्नुभयो नि त म त त्यहाँ जित्नको लागि गएको नि होइन, यतिकै हिँड्दै हो एक्सपिरियन्सले।
त्यो बेला चाहिँ साँच्ची हो, त्यही थियो माइन्डसेट।
यहाँ यहाँ
अचम्म लाग्छ मलाई पनि, अलिक कोसिस गऱ्यो भने होइन के अलिक राम्रो गर्नु सक्थ्यो कि, अब थाहै छैन, थाहै छैन, गएकै होइन त्यसरी। अब जस्तो let's say कुनै पनि एथलिट ओलम्पिक्समा जान्छ, नेपालको athlete, very few of them think होला नि त म जित्छु भनेर।
ओके।
के हो जित्नु जाने हो?
अनि मेन्टालिटी त जित्ने जाने नै हुन्छ होला नि।
I don't think so.
अस्ति प्यारालिम्पिक्समा चाहिँ जित्यो।
प्यारालिम्पिक्समा जित्यो of course, that's what I'm saying. So very few feel like they have a chance कि because the world level is at such a different pace. So they go with the intention कि म मेरो personal record break गर्छु. They go in with the intention that I will perform my best. National record break गर्छु, हुनुसक्छ होइन, वर्ल्ड रेकर्ड ब्रेक गर्छु भनेर जाने हाम्रो एथलिट्सहरू छ नि त।
ओहो हो, अब सोच्नु त पऱ्यो, तर सोच्नु चाहिँ पऱ्यो।
रेयरली पऱ्यो परेन थाहा छैन, आफ्नो क्यालिबर सोच त जे राखे पनि भयो नि। ए म गयो भोलिको म मुनमा उडेर म जानु पऱ्यो मलाई मुनमा, सोचेर जे पाए जे सोचेर भयो त हुनु पऱ्यो नि त सबै कुरा। Your training has to be able to support it, your talent has to be able to support it, your coaching, your facilities, everything has to be able to support it.
Scenario हेर्दा त गाह्रो गाह्रो छ।
Scenario हेरेर realistically what is my best त्यो हो नि त।
हो,
And when I realistically do what is my individual best, even that is a win is what I'm trying to say. That त्यसलाई नकार्नु भएन कि कुनै पनि एथलिट ओलम्पिक्समा गएर गोल्ड मेडल ल्याएन र आफ्नो पर्सनल रेकर्ड ब्रेक गरेर आयो भने त्यो मेजर विन हो नि, होइन त?
त्यो पनि हो, अहिलेको लागि हो हो हो।
नेसनल रेकर्ड ब्रेक गरेर आयो भने मेजर विन हो नि। जान्छ जित्ने त होइन यिनीहरू, यी गर्ने मान्छेहरू त टन्नै हुन्छ नि त, होइन? तर त्यो मान्छे कहिले जान्छ होला त्यस्तो मेन्टालिटी बोकेको मान्छे पुग्छ Olympics?
Never, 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 never.
never.
Yeah,
कुनै पनि फिल्डको ओलम्पिक्समा पुग्दैन नि त। तर that athlete has put in their hard work, उनीहरूले सक्ने बेस्ट दिएर त्यहाँ गएर नेपालको रिप्रेजेन्ट गरेर, चाहे त्यो लास्टै होस्, सेकेन्ड लास्टै होस्, fifth last, I don't know, whatever गरेर पनि आफ्नो बेस्ट इन्डिभिजुअल लिएर आउँछ भने that is still a motivation, that is still a win, and that's what it should be.
yeah. Okay. So ma'am, let's talk about women challenges होइन। अब प्रोफेसनली पनि जाउँ न, कति कुरामा मेन्टरसिप पनि चाहिन्छ क्या, स्पेसली मेन वुमन दुवैलाई चाहिन्छ, तर अहिले हामी वुमन सेन्ट्रिक भएको कारणले गर्दाखेरि कुरा गर्दैछ। मेन्टरसिप कति इम्पोर्टेन्ट छ प्रोफेसनली फर वुमन?
अब फर एनी वान नै पाए त अफकोर्स बेस्ट हो। If you can find a mentor officially, great. If not, unofficially त you can always find someone that you look up to, someone जसको भनौँ न आइडियाज आफूसँग अलिकति म्याच होला, someone you think like you wanna be like. त इन्फर्मली पनि एउटा मेन्टर जस्तो राखेर अगाडि बढ्नु त why not, राम्रो हो।
नेपालमा कतिको लाइक च्यालेन्ज एकदम हाई छ भनौँ न वुमनहरूको लागि to move forward professionally, हरेक सेक्टरमा प्रोफेसनली चाहिँ कस्तो छ?
In what field? I think नेपालमा मात्रै होइन, जहीँ पनि वुमेनहरूको लागि प्रोफेसनली मुभ फरवर्ड गर्नु अलिकति मोर च्यालेन्जिङ त हुन्छ नै, just because our life is not as linear as it is for men नि त। मेनको लागि त it is of course you turn out college गऱ्यो, यो गऱ्यो, करियर स्टार्ट गरेपछि there is no breaks as long as अलिकति केही major life incident. For women it's not necessarily like that होइन। When you get married it's a major change, especially our side of the world, right? Everything changes. Whether it is just your location to work also literally changes, होइन?
हो नि।
Whether it is अब हरेक कुरा भनौँ न, family responsibilities, this, that, or the other, expectation अलिकति बढी to build a home is on the women. So of course that takes priority. We also built in that system कि त्यो हाम्रो प्रायोरिटी हो भनेर। त्यस पछाडि having kids, setback in the sense that time wise, energy wise, decision making wise फ्याट्ट छोडेर हिँडिहाल्नु मिलेन। सो अफकोर्स त्यो लाइफले गर्दाखेरि नै ब्लक्सहरू आउँदै नै जान्छ। So it adds more challenge for men. Let's even when you become a dad, no matter how great of a dad you are, all of that, there is no stoppage because mentality नै के छ भने I have to provide for the family. यो त मैले गर्नै भएछ, म त घर बसेर त मिलेन, राइट? बुढो बुढीले हेर्दै गरोस्, I have to go back भनेर। सो नेचुरली नै नेचुरल रोल्सले नै प्रोफेसनली अगाडि पुस गरिरहेको हुन्छ, अनि फर वुमेन चाहिँ there are more road blocks.
जहिले पनि हामी इक्वालिटीको कुरा गर्छौँ, ठिक छ, हुनुपर्छ र, तर मैले चाहिँ जहाँ पनि कुराहरू निकाल्दाखेरि चाहिँ I think main र वुमेनको कन्टेक्समा, इक्वालिटीको कन्टेक्समा चाहिँ विशेष गरी चाहिँ I think आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ कि। इक्वालिटी केटीले किन पाएन केटाले पायो, केटाले किन पायो केटीले पाएन भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति फेयर जस्तो लाग्दैन कि। आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
एब्सोल्युटली, म पनि I don't ask for equal anything, I ask for more. 50-50 चाहिएन मलाई, 80 चाहियो, 90 चाहियो, 100।
होइन,
अफकोर्स मैले भनेको कस्तो भने इक्वल केही कुरामा पनि खासमा त हुँदैन नै, होइन? So it's not about, I think in a general sense equality भन्दाखेरि इक्वल अमाउन्ट अफ वर्कको लागि इक्वल अमाउन्ट अफ पे भनेको भनेको हो, right?
या रेस्पेक्ट भनौँ, Yeah
Respect again is subjective, but like लिटरलवालामा चाहिँ इक्वल वर्कको लागि कुनै पनि केटाले त्यही काम अफिस जब 8 घन्टा गरेर त्यही पोजिसनमा गरिरहेछ र 50,000 कमाइरहेछ भने just because I'm a girl I shouldn't be getting 25,000.
okay ओके ओके
I think that is the generic ask for equality, होइन?
okay
If it's the same amount of work, same amount of everything. कतिवटा केसमा it's obviously gonna be different, होइन? आजकल त धेरै स्पोर्ट्सहरूमा पनि सेम सेम हुनु थाल्यो, but then let's say like a male football and a female football, the amount it generates just from like a business perspective, right?
ओहो
Where there is more demand, त्यहाँ more supply हुन्छ नि त, there's more audience there, there's more sponsors there, there's more opportunity there.
हुन्छ
So obviously pay high हुन्छ, so they will get more. And then let's say for female को लागि unfortunately less भएको हुनाले maybe less हो। So त्यस्तोहरू कन्टेक्स्टमा even though सबैले सबै पाओस्, सबै राम्रो होस् भन्ने आइडिया राम्रै भए पनि practically might not be feasible in all senses. In terms of relationship, in terms of partner, husband वाइफको हरेक कुरा इक्वल हुनुपर्छ यस्तो उस्तोमा म पनि बिलिभ गर्दिनँ। तपाईँले भने जस्तो equal efforts we can put into the relationship, into our responsibilities, and that is defined by ourselves कि not by anybody.
हो
It shouldn't be कि तिमी वुमन हो, तिमीले यो पार्ट चाहिँ तिमीले गर्नै पर्छ, 100% of the cooking and cleaning is your department, अथवा 100% of the having to feed the family is your department. No, not necessarily. There can be a mix. It could be 60-40, it could be 80-20, whatever it can be. But eventually say we have to together as a partner build our 100% is my idea also. So equality हरेक कुरामा चाहिन्छ भन्ने छैन, but equity चाहिँ हुनैपर्छ।
या अनि अर्को कन्टेक्स्ट, अहिले हाम्रो सोसाइटी भनौँ या नेपालको कन्टेक्स्टमै चेन्ज भइराखेको छ हरेक कुरामा
केमा भइराखेको छ?
है।
अब चेन्ज भइ पनि राखेको छ। Some might be going way too far, some might, सबैको आफ्नै त हो। ओभरअल यस्तै different currents, different dynamics, different चेन्जेसले नै बिस्तारै बिस्तारै सानोतिनो चेन्जेस ल्याउने हो, त्यो त राम्रै हो, होइन? बट कहिले कहिले मलाई यस्तो फनी लाग्छ भने म जस्तो त्यो तिज, अस्ति भर्खर तिज गएँ होइन, अनि तिजमा व्रत राख्छु नि त म।
हो
अनि आजकल चाहिँ जहीँ तहीँ इन्टरभ्यूहरू सोद्धा पनि व्रत राख्ने हो कि होइन, it's such a big deal, almost like किन राख्नु पऱ्यो व्रत, बुढाले चाहिँ राख्नु पर्दैन, केटी मान्छेले मात्रै किन, केटी मान्छे यो त हामीलाई हेपेको हो अथवा यस्तो यस्तो टाइपकोहरू आउँछ नि त। अनि कहिले कहिले त लास्ट कपाल अफ इयर्समा त मलाई पनि अलिक मनमा ए ला बुढाको लागि व्रत राख्यो भने त के हो, म पो अलिक ब्याकवर्ड टाइपको मान्छे हो कि, म चाहिँ अलिकति के हो, म चाहिँ am not this modern feminist that I should be, I don't I have an opinion, I should also be like म मात्रै किन व्रत राख्ने, तिमी पनि राख, whatever, I don't know, केही त हुनुपर्छ जस्तो अनइजी खालेको फिलिङ हुने कि मलाई पनि। सो अनि मैले अस्ति तिजमा मैले त्यही सोचिरहेको थिएँ, यो त होइन नि त, मैले त मेरो बुढाको लागि नै राख्ने हो व्रत। वेदर मैले यो भने होइन कि फेरि मैले व्रत राखेर चाहिँ भयङ्कर मेरो बुढा 100 इयर्स दिन्छ, मैले व्रत राखेर उसको 1 साल बढ्छ 2 साल, त्यो भने होइन।
होइन,
But just celebrating the idea overall, मैले लाइफ उहीसँग बिताइरहेको छु। I like the idea of love, I like the idea of sacrifice or compromise in different ways, and it's part of our culture in a way that we show love.
culture भनौँ न त्यो। yeah yeah
त्यो हो भने ठिक छ, I am fine with it.
ठिक छ।
I don't want to make it so all that out there. And then the same women who feel like ए तिजको व्रत राखेर केटीहरू एकदम ब्याकवर्ड हुन्छ, तर फेरि प्रपोज गर्नु पऱ्यो भने चाहिँ केटाले प्रपोज गर्नु पऱ्यो, यत्रो डायमन्ड रिङ हातमा चाहियो, त्यो चाहिँ एक्सपेक्टेड ओके होइन, it's okay, normal हो नि त आजकललाई, हो कि होइन भन्नु त?
हो हो।
प्रपोज गर्दाखेरि त डायमन्ड रिङ दिनै पऱ्यो सर्टन ओ, त्यो एक्सपेक्टेसन चाहिँ हो कि you should also feel like उसले जुन जब एउटा केटाले डायमन्ड रिङ मेरो औँलामा हाल्छ, मैले पनि त्यत्रो डायमन्ड हालिदिनु पऱ्यो माइन्डसेटमा।
भाइस भर्सा त हुनु पऱ्यो।
इक्वालिटी, इक्वालिटी होइन त? सो त्यो चाहिँ okay, which I'm also okay with है। म त हाल्दिनँ फेरि त, म त I don't believe in equality, but I am okay with the idea of my partner being the provider. So then if I have to, not if I have to, if I want to keep a fast, if I want to celebrate this culture, it should be okay that too. त्यसलाई पनि लुक डाउन चाहिँ गर्नु भएन जस्तो लाग्छ मलाई। सो आजकल we've gone way too high on this spectrum that sometimes जुन हामीले नर्मल गरिरहेको कुराहरू पनि फिल्स अ लिटल लाइक ए त त यस्तो गर्नु नआउने हो, अलिक हुनुपर्ने हो जस्तो पनि त्यो त्यति साह्रो पनि छैन म चाहिँ।
हाम्रो नेपालको कल्चर त जहाँसम्म लाग्छ संसारको बेस्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली होइन। अनि नेपालको कल्चर जुन वेमा कतिवटा ठाउँमा चाहिँ विकृति ल्याइ नै रहेको छ नि तिजको कन्टेक्समा नि त अहिले धेरै जुन हुनुपर्ने त्यो त छैन। तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो कल्चर अहिले पनि राइट ट्र्याकमै छ जस्तो लाग्छ कि के छ?
अब बेस्ट इन the वर्ल्डहरू चाहिँ मलाई थाहा भएन होइन, पेट्रिआर्कल त छँदैन छ नै हाम्रो कल्चरमा।
नेपालमा त
जस्तो I don't like it, जस्तो पिरियड्स हुँदाखेरि नछुने, मन्दिर नजाऊ, यो त अफकोर्स छ होइन, छाउपडी छ, यो त्यो डिमिनिङ हो त्यस्तो कुराहरू त।
त्यो अझै पनि छ, अझै पनि छ, छ अझै पनि छ, छ।
म त I didn't grow up in that household, I didn't grow up with that mentality, so म त त्यो राख्दै राख्दिनँ। सो त्यस्तो कुराहरू त त्यो त एकदम खतरा कल्चर जस्तो चाहिँ मलाई लाग्दैन होइन।
त्यो चाहिँ अलिकति चेन्ज हुनैपर्छ, त्यो चाहिँ चेन्ज हुनैपर्छ।
त्यो चाहिँ भन्यो भने अलि कतिवटा कुरा छ त्यसमा चेन्ज हुनुपर्ने, राइट? अब विकृतिकै कुरा गर्दाखेरि I don't know कस्तो टाइपको विकृति, तिजमा के भयो त अलिक बढी अलिक महँगो महँगो साडी किन्न थाल्यो क्या, के के हो?
होइन होइन, रक्सी खाएर पुरै देखाइरहेको छ त आजभोलि त।
ए रक्सी खाएर के अनि त्यो चाहिँ गर्नु नहुने हो।
रक्सी खाएर नाचेर अनेक गरिरहेको छ क्या। के लाग्छ तपाईँलाई चाहिँ?
म त रक्सी नै खाँदिनँ, म त तिज छोड्दै कहिले पनि खानु हुँदैन मै हो मेरो चाहिँ my idea.
तपाईँ रक्सी कहिले खानुहुन्न?
अह म त sober, I never started drinking, so it was not like I stop.
Same like me, sober. मेरो पनि त्यही हो, never Never.
So रक्सी इज त मेरो लागि त nothing, so I don't give value to, न रक्सी खान्छु, न चुरोट खान्छु, न ड्रग्स खान्छु, न all of this, okay?
Same same same
So मेरो लागि त त्यो मिल्दै मिल्दैन। But if your idea of celebration is रक्सी खाने, let's say, if your idea of celebration is रक्सी खाने and you're having रक्सी on your birthday party, you're doing cheers on your anniversaries, you're having रक्सी during the weekends, that's your idea of celebration हो भने Teej is another celebration. So I guess the idea still fits the same category, so maybe it's okay, I don't know. बुझ्यो मैले भन्नु खोजेको?
अनि तिज चाहिँ अलिक कल्चरल नै छ नि त, त्यही भएर चाहिँ रक्सी खाएर देखाएर चाहिँ नहुनुपर्ने भन्ने कुराहरू छ।
नखानुपर्ने I think त्यो चाहिँ मेबी सायद अलिकति मोर मिसोजिनिस्ट मेन्टालिटीलाई चाहिँ नपच्यायो किन साडी लाएको झमझम भएर रक्सी खाइरहेको राम्रो देखेन जस्तो लागेर भने हो कि I don't know है, तर मैले देखेको छुइनँ त्यसलाई। अब सी, if you condemn रक्सी खाने in one setting, then you can condemn रक्सी खाने in another setting. Like for me, म त I will condemn रक्सी खाने, फ्राइडे नाइट गएर रक्सी खाइरहेछ भने म त्यसलाई छ्यानै भन्छु, सो तिजमा खाइरहेछ म त्यसलाई पनि छ्यानै भन्छु होइन।
सानै भन्ने हो।
It's the same thing मेरो लागि त, it's the same thing.
हो हो हो,
But मैले के भन्नु खोजेको भने आफू चाहिँ रक्सी खाने हो, हामी आज ए केटाहरू भेटेछ हामी रक्सी खाउँ, यो मोज भयो हामीलाई त यहाँ भन्ने ओके हो भने, अनि केटीहरूले त्यही कुरा गर्दाखेरि चाहिँ ए यो त भएन कल्चरको, हामीले यस्तो गऱ्यो भने त्यो चाहिँ डबल स्ट्यान्डर्ड हो।
ठिकै छ, हामी त खाँदैनौँ, हामीलाई त मनै पर्दैन, हामीलाई छ्याने हो।
खाँदा खाँदा हामीलाई भाइ चाहिँ जहाँ पनि छ्याने हो, नखाए हामीलाई भाइ त छ्याने हो।
त्यो चाहिँ ठिकै हो होइन, यो चाहिँ तपाईँको राइट स्टेटमेन्ट हो क्या। अब यसमा चाहिँ कुनै पनि I think विवाद हुँदैन होला म्यामको चाहिँ, किनभने तपाईँलाई मनै पर्दैन, हामीलाई मनै पर्दैन, त्यो तिजमा होस् या त्यो बर्थडे पार्टीमा होस्, हामीलाई रक्सी खाएको मनै पर्दैन।
भएमा जुनैमा होस्, it's the same thing.
या या
तर त्यो डबल स्ट्यान्डर्ड चाहिँ राख्नु भएन is what I'm trying to say.
या
एउटा कन्टेक्समा चाहिँ ओके, अर्को कन्टेक्समा चाहिँ छ्या भन्नु चाहिँ जो चाहिँ खान्छ आफू चाहिँ खाइरहेछ, आफू चाहिँ खाइरहेछ, आफू चाहिँ गरिरहेछ, अरूलाई चाहिँ भन्नु पाएन।
जो चाहिँ खान्छ। ठिकै छ, पायो पायो, हामीले पायो।
हामीले पायो है।
सो लाइफ अहिले त म्याम भनौँ न, म्यामको एउटा जर्नी यहाँसम्म आएको छ नि त। So you happy with the life, जे पाउनु भयो you happy, no regrets?
Absolutely, more than happy, no regrets. काहीँ छ कि रिग्रेट? नो।
छैन है। सो अहिले धेरै यङ गर्ल्सहरू they keep high expectation every स्टफमा। अघि हामी मिस नेपालकै कुरा गऱ्यौँ, त्यो एउटा सानो इक्जाम्पल थियो। त्यस्तो एक्सपेक्टेसन त कतिवटा कुरामा होला होइन।
मिटअप भएन भने त डेफिनेटली गाह्रो त हुन्छ, गाह्रो हुने त स्वाभाविक पनि हो, ह्युमन नेचर। तर धेरै सोचेर डिप्रेस नभएको राम्रो जस्तो लाग्छ अबको लाइफमा।
अनि एक्सपेक्टेसन्स हाई राख्नु राम्रै हो जस्तो लाग्छ मलाई, होइन?
या।
बट एक्सपेक्टेसन एकतर्फै मात्रै भएर भएन कि आउटपुटको मात्रै एक्सपेक्टेसन राखेर भएन। What is the input? Input equals to output.
ए हो हो
जति आफूले मिहिनेत गर्छ, जति आफ्नो आफ्नो इनपुट जे छ, त्यही अनुसारको आउटपुट पाउने हो नि त, होइन त?
कोही कोहीले मिट नहोला, त्यो बेग्लै पाटो हो। इनपुट दिए पनि कोही कोहीले मिट हुँदैन त्यो।
त्यो त लाइफै हो नि त।
या।
त्यो चाहिँ जेनरल लाइफै हो। त्यो त 100% ग्यारेन्टी त केहीमा पनि छैन, केहीमा पनि छैन लाइफमा, right?
छैन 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 छैन। हो,
So uncertainty and all of this is part of life. त्यो त रियलिस्टिकली ऊ नै राख्नु पऱ्यो। तर मैले भन्नु खोजेको, जेनरल एक्सपेक्टेसन राखिरहेछ भने do you have enough input for that? Do you have more input for that? Luck plays a part, fate plays the part, circumstances हुन्छ, इन्भाइरोमेन्ट हुन्छ, होइन?
right.
सबै कुरा भेरिएबल्स छ। तर जेनरली आफ्नो इनपुट चाहिँ छ कि छैन, त्यो पनि हुनु पऱ्यो। So when the disappointment comes is when you don't have the input कि and you just have high expectations from the output and you expect somebody to do this for you, somebody else to make you happy, somebody else to fulfill your life.
Okay.
मलाई यस्तो भन्यो भने म खुसी हुन्छु। आएर कसैले मलाई "ओहो, तिमी त कति राम्री छ" भने गचक्क दिन बन्यो। कसैले आएर "हेर त, यसको भुँडी भ्यात्त निस्किएछ भने साले त्यसलाई त म" भनेर दिन बिग्रियो। सो त्यो त एकदम एक्सटर्नल भयो नि त, बाहिरको राख्यो नि त। तर म आफैले if I have built, okay, मेरो भुँडी भ्यात्तका निस्किएछ, मलाई त्यो मन पर्दैन, सुन्नु पनि छैन, but I'm putting in the work भने that won't affect me as much, right?
Right.
So if I know, okay, bhudi takes time to go away, I just made two babies, I give myself 5 years. भने I'm fine within that 5 years हुनसक्छ। When it's not, I know अरू केही पो मिलेको छैन कि, न्युट्रिसन मिलेको छैन कि, स्लिप मिलेको छैन कि, मेरो हर्मोन्समा केही फरक छ कि, maybe I have some other issues. I will do everything in my power to fix that for me if my expectation is a six pack abs, I don't know. So त्यो त हुनु पऱ्यो नि त। तर जस्ट त्यतिको बेसिसमा, कसैले आएर भन्ने बेसिसमा आफू दुखी, कसैले खुसी भन्ने, त्यो चाहिँ भएन। सो त्यो पावर चाहिँ you really need to get it back to yourself. You cannot allow the world to determine कि तिमी ह्याप्पी हौ, तिमी अनह्याप्पी हो। यो स्ट्यान्डर्ड भनेको चाहिँ is success, योभन्दा माथि भयो भने बल्ल तिमी खुसी हुनु पाउँछौ। त्यो त बाहिरको स्ट्यान्डर्ड्सहरू राख्यो भने you will never be happy. It's always gonna be this loop of disappointment because you don't know what your expectations are, you don't know what your caliber is, you don't know how much you can put in to get all of that. But you don't know any. लथालिङ्गै हिँडेछ हिँडेछ, कसैले आएर फ्याट हान्यो भने यता पल्टेछ, कसैले आएर फ्याट गयो भने उता उछिट्याएछ, कसैले बोकेर लगिदियो भने एकछिन खुसी भएछ, फेरि हिँड्नु पऱ्यो भने दुःखी भएछ। त्यसरी त जहिले पनि बाहिर भयो कि कन्ट्रोल चाहिँ you have to really get back to your own,
अनि एक्सपेक्टेसन राख्नु तपाईँले भनेको छ, राम्रो पनि हो, तर त्यसमा फेलियर भयो भने I think त्यति साह्रो डिसपोइन्ट हुनु जरुरत छैन।
put in the work, not a big deal.
Yeah, give a try.
So खासमा यस्तो हुन्छ कि expectation जे जस्तो राखे पनि when you working towards it नि, त्यो वर्क गर्दाखेरि सानो सानो स्टेप्समै मजा त आइरहेको हुन्छ कि, होइन त?
Yeah, आइहाल्छ।
सो हरेक कुरा एउटा एकदमै ठुलो मेरो this one I want, let's say your podcast, I want it to be the most popular podcast in Nepal is your idea भनेपछि, but every time you do an episode, you have an interesting guest भने त्यसमा त मजा त आइरहेछ नि त, राइट?
हो, मजा त आइरहेछ।
सो एउटा नेपालको बेस्ट हुने त आफ्नो टाइममा छ, हुँदै जान्छ, भयो भने ठिक छ, भएन भने, भइहाल्यो भने you'll be like, "Oh, why not Nepal? Maybe South Asia, best podcast in South Asia." You will keep that and you get to meet more people. This is what you want.
हो, Enjoy the process.
It might be your purpose. You want to, yeah, you enjoy talking to people. That's why probably you have a podcast of your own, right? So त्यसमा पनि छ नि त, there are wins from this. तपाईँको न्यू पर्सपेक्टिभ होला, तपाईँको one guest to the other, तपाईँ आफै एज अ पर्सन चेन्ज हुनु भइरह होला।
हो नि, हो, right.
Those are all learning experiences even for you, right?
दामी, यो चाहिँ दामी नै हो, किनभने होइन, हामीले त्यो आफ्नो डेस्टिनेसन मिटअप गऱ्यो भने त फेरि अर्कोमा जम्प डेफिनेटली गर्नु नै पर्ने हो, पर्नै पर्छ।
गर्नु नै पर्छ, of course. Goals never end. It has to be.
So enjoy the process. Yeah, एकदमै राम्रो कुरा।
अनि पर्पस बुझ्नु पऱ्यो क्या आफ्नो लाइफको।
ओ ए
So when you have the purpose, why are you doing this भन्ने तपाईँलाई थाहा भयो भने, if you only doing it to become the most widely seen, but now you're not putting in efforts to get it to be interesting, to get it to be good, get it to put it out there, promoting it, talking about it, then त्यो कामै लागेन नि त।
हो, है, हो नि, हो नि,
बट विथ हरेक step, if you're building, it might get there, it might not get there. Even when it doesn't, you've had a whole bunch of 100 interesting people you met who gave you their time, their energy, their thoughts, their perspective.
right, हो नि, हो।
There's a lot to take away.
त्यही त, Popular हुनुको लागि त अहिले त जे गरे पनि पपुलर भइहाल्छ नि, होइन त अहिलेको सिचुएसन। तर तपाईँले भन्नुभएको चाहिँ बी इन्ट्रेस्टिङ, आफूलाई प्रोसेस रमाइलो हुनु पऱ्यो, त्यो पनि एकदमै त्यो चाहिँ एकदमै क्रुसियल पार्ट हो जस्तो लाग्छ जर्नीको, लाइफको जर्नीको नै।
फुलफिलिङ हुनु पर्यो बेसिकली हो नि।
सो अब हामी एन्डतिर छौँ, सो अलिकति सानो advice for the people, young people about life, कसरी चाहिँ you need to move forward. होला तपाईँको एडभाइसले सबैलाई यसले फाइदा नहोला, बट एकजनालाई मात्र चेन्ज भयो भने,
एकजनालाई भन्दा त अलिक बढ्ला होला।
एकजना पनि चेन्ज हुनु पनि I think big.
I think eventually चाहिँ किप बिल्डिङ your self जस्तो लाग्छ है मलाई। जहिले पनि गोलसँग रिलेटेड होस् नहोस्, हामी कस्तो हुन्छ भने एक्जाम आउँदैछ, एक्जामको लागि पढ्छु होइन, एक्जाम सक्यो त्यस पछाडि लर्निङ फिनिसेस, कलेज सक्यो त्यस पछाडि what am I doing to better myself, am I still giving myself opportunities to train myself, am I giving myself opportunity to learn, am I giving my opportunity self to grow? Every day तपाईँले आफूले आफूलाई बिल्ड गर्नुहोस् कि not for एक दिन म यो काम पाउँछु, एक दिन म यो विदेश जान्छु, एक दिन म यो कम्पनीमा पुग्छु, एक दिन म सिइओ बन्छु, एक दिन म आफ्नो कम्पनी खोल्छु, एक दिन ठिक छ, राइट? बट एभ्री डे, हरेक दिन चाहिँ के गरिरहनु भएको छ त्यो एक दिनभन्दा इम्पोर्टेन्ट is हरेक दिन, हरेक दिन focus on yourself, focus on your mental health, focus on your happiness, what is it that enriches you, त्यो गर्नु पर्यो। What skills don't you have or what skills are you lacking, what skills can you be better at, whether that could be language skills, that could be identifying different people's skills, that could be anything, any cooking skills, right? त्यसमा चाहिँ बिल्ड गर्दै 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 जानुहोस्। When you look at yourself 5 years down the line, you will have changed without an effort. Suddenly you don't become a great person just because you've lived 5 years. You will become an awesome person if you've intentionally lived every single day in those 5 years. त्यो चाहिँ म भन्छु, don't neglect every day for one day.
Right, continuity चाहियो नि त होइन।
Continue.
हामी जिम गर्दा पनि कोही बेला कुरा हुन्छ कि गुरुहरूले भन्नुहुन्छ बरु लाइट वेट उठाऊ तर रेगुलर रूपमा उठाऊ, तिमीले आफै चेन्जेस देख्छौ तिम्रो बडीमा भन्छ क्या।
Consistency.
That's what you said. Continuity हुनु पऱ्यो, पेसेन्स लेभल हुनु पऱ्यो।
अनि गर्छु भनेपछि केही कुरा म गर्छु भनेपछि त्यो चाहिँ गर्नु। म चाहिँ त्यो जहिले पनि भन्छु। Let's चाहिँ जिमकै कुरा तपाईँले निकाल्नुभयो, सबैले भन्छ नि ए त अति भइसक्यो अब त जिम जोइन गर्छु भने, अनि अर्को महिना जिम, ए भोलि त म जसै पनि जान्छु, ए भोलि बिहान उठ्यो ए पानी परिरहेको छ, ए कहाँ आज त पानी परिरहेको छ भने, पर्सि बिहान उठ्यो ए आज त बाइकमा पेट्रोल छैन भने, ए मैले त त्यो अस्ति प्यान्ट किनेको थिएँ अलिक मोटायो, प्यान्टै अहिले राम्रो मिलेको छैन, कसरी जिम जाने? You know every single day you find yourself an excuse. Fifth day you wake up and you say होइन यार भोलि त म जान्छै जान्छु। तपाईँको दिमागले के भन्छ, इस जान्छस् त, गइस् खुब, हिजो गइस्, अस्ति गइस्, गएको छैन नि त होइन। So you yourself will demotivate yourself कि। सो when you से के हो म भोलिपल्ट जान्छु, जाउँ, तपाईँले भने जस्तो गुरुले भने जस्तो बरु लाइट वेट गर, बरु दुईचोटि उफ्रेर घर फिर्ता जाऊ, whatever, but do it so that your brain tells you ए हिजो तैँले दुईचोटि उफ्रेको थिइस्, ठिक छ नि त, आज मेबी तिनचोटि।
Do it.
And that is how you build your building blocks, right?
Right.
And then slowly your mind will be your support system कि तपाईँको दिमागले नै तपाईँलाई हेल्प गर्छ। तैँले गरिरहेछस् है, ट्राई गरिरहेछस् है, हिजो अलिक कम सुते पनि त गइस् है, हिजो त हेर त ल पानी परेको थियो रेनकोट लगाएर पनि गइस् है, ठिक छ ठिक छ, जा जा जा। So it has to be inbuilt. मैले अघिदेखि भन्नु खोजेको, बाहिरबाट ए त यत्रो मोटे भइसक्यो जानु पर्दैन भने अनि मलाई यस्तो भन्छ म जान्छु त्यो हुँदैन कि।
हुँदैन।
यसले मलाई भन्यो म गएर यसलाई देखाउँछु भने कति कति दिन देखाउने, 2 दिन देखाउने, 3 दिन देखाउने, त्यस पछाडि त आफ्नैलाई हो नि त। So control,
me versus me हुनु पर्यो। Yeah,
just me, I need to be better.
that's it होइन। Yeah, अरूलाई
However, whatever, keep being better every day. That's my message.
thank you so much ma'am, खुसी लाग्यो आज।
Thank
miss Nepal त एउटा त्यो प्रोसेस थियो, हामीले कुराकानी गऱ्यौँ होला होइन। त्यसमा हामीले एभ्री टाइम कतिले सोच्नुहुन्छ होला मिस नेपाललाई हामीले नेगेटिभ मात्रै प्रोसेस गरिरहेको थियो, होइन। कन्स्ट्रक्टिभ कमेन्टको कुराहरू हामीले राखेको हो। It's up to the Hidden Treasure also. उहाँहरूलाई राम्रो राम्रो पार्ट लिनु मन छ भने ठिक छ, लिनु मन छैन भने ठिकै छ, त्यो पाटो छँदैछ।
you.
बट हामीले लाइफको कुरा गर्दा पनि धेरै इन्ट्रेस्टिङ लाग्यो। म्यामलाई फेरि म चाँडै Invite गर्छु, will talk more about life, society, किनभने I think यही कुराहरूले So much more छ, तर यही कुराहरूले चाहिँ धेरैलाई इन्सपायर पनि गर्छ नि त।
Thank you. Yeah, so much more.
So thank you so much ma'am, मलाई चाहिँ पर्सनली रमाइलो भयो।
रमाइलो भयो?
या रमाइलो भयो। I hope you enjoyed.
I did.
Yeah,
गफ आइडी हो, गफ गर्न पाएपछि खुसी लागिहाल्छ मलाई त।
जानुभन्दा अगाडि यस्तो मिठो गफ गर्नु, घरको ट्वाकको अचार।
दिएकोमा ट्वाक्क अचार, ल घरको ट्वाक्क अचार, नामै ट्वाक्क, दामी। ल के को अचार दिनुभयो मलाई?
के के पठाउनु भएको छ?
चिकन अचार एन्ड म्याङ्गो खट्टी मिठी।
हो।
Thank you.
Right ma'am, thank you so much, and तपाईँको लाइफमा जे जे अरू फ्युचर प्रोजेक्ट छ, अझै सक्सेस होस्।
Thank you.
And तपाईँको फ्यामिली अझै ह्याप्पी होस्।
Thank you.
हाम्रो best wishes. Thank you.
हस्।
Thank you.